हेलो, नमस्ते एन्ड गुड आफ्टरनुन सम्पूर्ण सङ्गीत प्रेमी साथीहरू। हृदयको स्पन्दन निरन्तरको साथी कालिका एफएम 95.2, त्यस्तै गरी एकता शान्ति अनि संस्कारको सम्वाहक कालिका एचडी मार्फत प्रत्यक्ष रूपबाट तपाईँ यति बेला कालिकाको चौतारी तपाईँ यति बेला हेर्दै हुनुहुन्छ। त्यस्तै गरी कालिका एफएम 95.2 को आधिकारिक फेसबुक पेज, त्यस्तै गरी कालिका एचडीको आधिकारिक युट्युब च्यानल मार्फत पनि हामीलाई प्रत्यक्ष रूपबाट तपाईँले हेर्न सक्नुहुनेछ। र हेर्ने मात्रै होइन साथीहरू, कार्यक्रम कालिकाको चौतारीमा हामीले विभिन्न विधाका कलाकारहरूसँग रहेर विभिन्न भलाकुसारीहरू पनि गरिरहेका छौँ र तपाईँ पनि यसमा कालिकाको चौतारीमा जोडिन चाहनुहुन्छ भने त्यसको लागि हामीले जुम एपको आइडी र पासकोड पनि तपाईँ मार्फत हामीले जोडिरहेका छौँ। र कालिका अहिले यो जुमको आइडी रहेको छ 3451197997। तपाईँ जुम मार्फत जोडिन चाहनुहुन्छ भने यदि कालिका एफएम 95.2 सुनिरहनु हुने तमाम साथीहरूले चाहिँ टिभीमा जुम मार्फत पनि जोडिन चाहनुहुन्छ भने पक्कै पनि आइडी रहेको छ 3451197997। त्यस्तै गरी पासकोड रहेको छ KALIKA Kalika, यो चाहिँ स्मल लेटरमा रहेको छ। यो भयो भने तपाईँ पनि आजको गेस्टसँग तपाईँले आफ्ना मनमा रहेका कुराहरू तपाईँले पोख्न सक्नुहुनेछ। त्यस्तै गरी आजको कालिकाको चौतारीमा अब के भनेर चाहिँ उहाँलाई बयान गरौँ, अर्थात् उहाँलाई चाहिँ welcome गरौँ। उहाँको धेरै धेरै एकदमै धेरै सङ्गीत क्षेत्रमा चाहिँ उहाँको जति बयान गरे पनि सायद सकिँदैन होला। आज हामीसँग हुनुहुन्छ गायक सङ्गीतकार हरि लम्साल। पक्कै पनि हरि लम्सालको बारेमा धेरै कुराकानी त हामी अझै पछि गर्दै गरौँला। यति बेला हामीसँग गायक सङ्गीतकार हरि लम्साल जोडिनु भएको छ, उहाँलाई स्वागत गर्छु। सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद सर।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छ, तपाईँ आराम हुनुहुन्छ?
एकदमै ठिकठाक छ। अनि के छ, खानपिन त भयो होला तपाईँको?
खानपिन भइसक्यो, आज शनिबार, बिस्तारै अलि घरमै छु, ढिलो ढिलो गरेर खाना पनि अलि ढिलै खाइयो, अनि त्यस्तै नै छ।
आज घरै हुनुहुन्छ? पक्कै पनि। के छ दिनचर्याहरू कसरी व्यतीत भइरहेछन्, कसरी चलिरहेछन् सर?
दिनचर्या यस्तै, अब गीत सङ्गीत सृजनाकै काममा व्यस्त छु अहिले। अब रेकर्डिङहरू पनि चलिरहेछ, बिस्तारै दसैँ तिहार नजिकिँदैछ होइन। अनि केही समय अगाडिसम्म हामी अब सबैजना घरभित्रै थुनिएर रहेको अवस्था थियो कोभिडको कारणले गर्दाखेरि। अब अहिले अलिकति सहज वातावरण बन्दै गइरहेछ र गीत सङ्गीत को रेकर्डिङको कामहरू पनि अलिकति गति लिन थालिरहेको अवस्था छ अहिले चाहिँ। र त्यो सँगसँगै आफ्नै कर्ममा चाहिँ अलिकति व्यस्त छु भन्नुपर्छ यति बेला।
पक्कै पनि। हरि लम्साललाई हामीले गायक भन्दा चाहिँ तपाईँलाई अलिक गर्व लाग्छ कि सङ्गीतकार अर्थात् कम्पोजर भन्दा चाहिँ गर्व लाग्ने हो? के भनेर चाहिँ हजुरलाई हामीले बोलाउँदाखेरि चाहिँ हजुर अलिक सन्तुष्ट हुने?
अब यो कस्तो भन्दा तर यसमा चाहिँ अब एउटा सङ्गीतको विद्यार्थीको नाताले चाहिँ अब मलाई सङ्गीतकार भन्दा पनि भयो, गायक भन्दा पनि भयो, तर विशेष गरेर म आफूलाई चाहिँ अलिकति सङ्गीतकारकै रूपमा चाहिँ श्रोताहरूले चाहिँ त्यसरी बुझ्नुहुन्छ होला, चिन्नुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ विशेष गरेर।
अलिकति नमजा लाग्न सक्ला थोरै एउटा स्टार्टिङमा, जसरी यो कालिकाको चौतारी हामीले यो कालिका एफएम 95.2 यसको चाहिँ हाम्रो 19औं वार्षिक उत्सवको अवसरमा हामी यो कालिकाको चौतारी, त्यस्तै गरी कालिका एचडीको 7औं वार्षिक उत्सवको अवसरमा हामीले कालिकाको चौतारी अघिल्लो वर्षदेखिबाट हामीले नियमित रूपबाट गरिरहेका छौँ। र हामीले अघिल्लो अघिल्लो वर्षहरूबाट त फिजिकल रूपबाट नै हामीले अवार्डका कार्यक्रमहरू गर्थ्यौँ। अब यो कोभिडको विषम परिस्थितिले गर्दाखेरि हामी यसमा अलिकति खुम्चिन बाध्य भइरहेका छौँ, तर यसमा पनि हामीलाई टाइम दिनुभएको छ, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण कलाकार होइन, हाम्रो सङ्गीतकार, सम्पूर्ण स्रष्टाहरू हुनुहुन्छ, उहाँहरू सबैलाई एकदमै धेरै धेरै हृदयदेखि नै स्वागत गर्न चाहन्छु। अलिकति जस्तै हरि लम्साल अलिकति यो मिडिया फिल्डमा चाहिँ अलिकति आउन नचाहेको हो कि त्यति सायद आम मानिसहरूले तपाईँको हेर्ने हो भने, जस्तै अहिले सोसियलमा गएर चाहिँ हामीले हरि लम्साल भनेर एउटा सर्च मात्रै गर्ने भने तपाईँको एक बाई एक ओ my God त्यो बयान गरेर साध्य छैन। तपाईँले दिनुभएका नम्बरहरू, तपाईँ आफूले भन्नुभएका शब्द, किन यो कुरामा चाहिँ किन पछि अलिकति हरि लम्साल?
वास्तवमा हजुरले सही कुरा उठाउनु भयो। अब कस्तो भने हरेक मान्छेका आफ्ना आफ्ना स्वभावहरू हुन्छन् होइन। अब मेरो चाहिँ अलिकति चर्चा परिचर्चा, अलिकति तडक भडक यताउता मेरो गीत यस्तो उस्तो भनेर चाहिँ अलिकति अगाडि त्यो किसिमले आउनुभन्दा पनि आफ्नो सृजना चाहिँ बोल्नुपर्छ भन्ने चाहिँ मान्यता राख्छु म। अनि त्यो हिसाबले गर्दाखेरि पनि अब अहिले फेरि यो अवस्थामा फेरि अब अनेक अब मिडिया पनि अब विभिन्न किसिमका मिडियाहरू छन्, जस्तै कालिका नेटवर्क जुन एउटा कालिका टिम छ, एउटा जेन्युन छ, यसले चाहिँ स्रष्टाहरूलाई पनि विभिन्न समयमा सम्मान गर्दै स्रष्टाको उच्च मनोबल बढाइदिँदै बेला बेलामा पुरस्कृत गर्दै त्यो काम गरिरहेको हुन्छ। तर यहाँ त यस्ता मिडियाहरू छन् जसको उसको अफिस कहाँ छ, कहाँ कसरी चल्छ, यसबाट आउने विषयवस्तुहरू जेन्युन छन् कि छैनन् भन्ने कुराहरू पनि सामान्य रूपमा चाहिँ त्यो गाह्रो छ त्यो मिडियाको बारेमा बोल्न पनि होइन। त्यो भएर पनि अब जहाँ पाए त्यहीँ इन्टरभ्यू अनि ल मेरो इन्टरभ्यू राख अथवा यसो गर, कसैले बोलाइहाल्दाखेरि पनि जान पनि त्यो अप्ठ्यारो लाग्छ। किनभने भन्दा जेन्युन हुनु पर्यो। यदि त्यहाँ गएर बोलिँदैछ भने त्यो कुरा सही ठाउँ सही श्रोताहरू होइन, त्यहाँसम्म पुग्छै पुग्दैन भन्ने कुरा पनि इम्पोर्टेन्ट हो। जस्तै अब मैले इन्टरभ्यू दिँदै गर्दाखेरि कतिपय अवस्थामा मैले बोलेका कुराहरूलाई टाइटलहरू अब मिडियामा आउँदाखेरि टाइटलै अब त्यो हुन्छ नि एकदम बिकाउ खाले टाइटल राखेर आउँछ।
पक्कै पनि,
त्यो हुँदाखेरि पनि कता कता तपाईँले भने जस्तै वास्तवमै हो अलिकति रिजर्भमा चाहिँ छु म। कस्तो भने जहाँ पाएँ त्यही, जतिखेर पाएँ त्यतिखेर त्यो तरिकाले चाहिँ अलिकति त्यो स्वभाव छैन मेरो।
पक्कै पनि। त्यही त तपाईँको बारेमा अलिकति कुरा गर्दाखेरि तपाईँको जुन मैले प्रोफाइलमा आफूले तपाईँको अब यो पछिल्लो समय त परानै दिन्छु, यसको त के बयान गरौँ के भनौँ होइन, सायद आम दर्शक श्रोताहरू त्यस्तै कालिका एफएम 95.2 सुनिरहनु हुने, फेसबुक लाइभ मार्फत हेरिरहनु हुने होइन, युट्युब मार्फत जोडिनु हुने, परानै दिन्छु भनेपछि त सायद अब नसुन्नु भएको त कमै हुनुहुन्छ होला।
हजुर
तर त्यसमा पनि हरि लम्साल भनेर सायद अलिक कमैलाई चाहिँ अलिकति थाहा भएको छ। अब तपाईँको बारेमा म पनि एउटा यो मिडिया फिल्डमा लागेको अब करिब करिब 2 दशक हुन लाग्यो, त्यही पनि हरि लम्सालको बारेमा त्यति धेरै म आफूले एकदम यो सत्य तितो सत्य हुनसक्छ, आफूले पनि एउटा स्टडी गर्दाखेरि स्टडी गर्दै गयो हरि लम्सालको ओ my God 100 बढ्कर दिँदा अनि शम्भुसँग पनि मेरो कुराकानी भएको एकदम हरि लम्सालसँग चाहिँ म गर्छु है शम्भु भनेर एउटा चाहिँ आफूमा पनि हुन्छ नि होइन, आफूलाई एउटा मनपर्ने, आफूलाई एउटा आफूसँग एउटा हृदयसँग जोडिने, टच हुने, मनसँग जोडिने होइन, ब्याक टु ब्याक नम्बरहरू दिइरहनु भएको हरि लम्साल पक्कै पनि अलिकति थोरै ब्याकतिर लागौँ।
हजुर हो हो
अब हामी दुई वर्ष करिब करिब 2 वर्ष हुनला यो कोभिडको कारणले अलिकति हामी एकदमै मारमा परेको, तपाईँ हामी सबैजना होइन, आम पब्लिक सबैजना परिरहेका छौँ। के छ भ्याक्सिन चाहिँ लगाउनु भयो कि लगाउनु भएन?
मैले लगाइसकेँ, भ्याक्सिन लगाइसकेँ। तर कस्तो भने हिजोबाट चाहिँ अलिअलि रुगाखोकी लागे जस्तो भएको छ। अस्ति पानीमा अलिअलि भिज्यो, त्यो कारणले पनि होला अलिअलि रुगाखोकी लागे जस्तो भइरहेछ। भ्याक्सिन चाहिँ मैले लगाइसकेँ।
सेफ्टी हुनुहुन्छ, एकदमै शीघ्र स्वास्थ्य लाभको कामना होइन, त्यो त भनिराख्नै पर्दैन, रुगा लागेपछि के गर्नुपर्छ हामी नेपालीहरूलाई सबैलाई थाहा छ होइन।
हजुर हजुर।
अनि यो कोरोनाको प्रभाव हरि लम्साललाई कतिको पर्यो त?
कोरोनाको प्रभाव त लगभग समग्र सबै जगतमा चाहिँ पर्यो नै होइन। विशेष गरेर अब सङ्गीत क्षेत्र, चलचित्र क्षेत्रदेखि लिएर हाम्रो यो कला साहित्यको फिल्डमा पनि यसले एउटा प्रभाव त पार्यो नै। कस्तो भने एउटा निरन्तर रूपमा आफूले गरिरहेको कामहरू एकाएक सबै कुराहरू ठप्प भइदिँदाखेरि त अब त्यो सामान्य रूपमा चाहिँ त्यो जुन किसिमले दैनिकी चलिरहेको थियो त्योबाट चाहिँ एकदम हटेर चाहिँ सिधै जेलमा चाहिँ जिन्दगी कैद भए जस्तो अवस्था भोग्दाखेरि त पक्कै पनि अब कुन क्षेत्र प्रभावित भएन होला र जस्तो लाग्छ होइन। त्यसमा पनि हाम्रो सङ्गीत जगत पनि लगभग अब धेरै नै समय लकडाउन भइसकेपछि अब कस्तो हुँदो रहेछ भने यो बेलामा अब केही काम गरौँ न त, केही सिर्जना गरौँ, घरमै बसेर पनि गरौँ भन्दाखेरि पनि त्यो एक किसिमको कस्तो हुँदो रहेछ भन्दा मानसिक रूपमा जब एकदम स्वतन्त्र भइन्छ अथवा भनौँ मानसिक रूपमा चाहिँ तपाईँ एकदमै सहज तरिकाले हिँडडुल गरिरहनु भएको छ, तपाईँको सोचाइ पनि एकदम सहज तरिकाले सोचिरहनु भएको छ, तपाईँलाई कुनै किसिमको डर छैन, केही कुराको चाहिँ अप्ठ्यारो छैन भने चाहिँ त्यहाँनिर चाहिँ सृजना भन्ने कुरा हुँदो रहेछ। तर कस्तो भने यो कोभिडको समयमा अत्याधिक त्रास चाहिँ फैलियो होइन। कस्तो भने अब लौ यति मान्छे मरे रे, लौ यतिजनालाई लाग्यो रे कोरोना, लौ आज यहाँ यस्तो भयो अरे, त्यहाँ त्यस्तो भयो अरे, यो सुन्दै गर्दाखेरि र हावाबाट पनि सर्छ अरे, ल केही छुनुहुन्न अरे होइन। यो अनेक अनेक कुराहरू यो यस्ता किसिमका त्रासहरूको कारणले गर्दाखेरि पनि कतिपय अवस्था मानसिक रूपमा एकदमै हामी चाहिँ सबैजना भनौँ न, नेपाली जनमानस सबैजना त्यो एउटा नचाहिँदो किसिमको त्रासबाट चाहिँ गुज्रिन बाध्य भयो। र त्यो सँगसँगै म हाम्रो सङ्गीत क्षेत्र पनि विशेष गरेर सबै एउटा सर्जक स्रष्टाहरूको चाहिँ अवस्था त्यस्तै नै रह्यो होला जस्तो मलाई लाग्छ। र बिचमा हामीले केही समय चाहिँ हामीले राहतको कार्यक्रम लिएर सङ्गीतकार सङ्घ नेपालमा पनि आबद्ध छु म, त्यहाँ चाहिँ अहिले प्रथम उपाध्यक्षको रूपमा छु। राहत वितरणको काम पनि गरियो। तर कस्तो भन्दा सृजनात्मक काम चाहिँ हामीले गर्न यो जबसम्म मानसिक रूपमा एकदम स्वतन्त्र, अहिले मैले भने नि त्यो नहुँदाखेरि चाहिँ काम गर्छु भन्दा कुनै सङ्गीत गर्छु अथवा कुनै गीत लेख्छु केही गर्छु भन्दाखेरि त्यो गाह्रो हुँदो रहेछ। त्यो कोरोनाको जुन एउटा त्रास, त्यसको दबावको कारणले गर्दाखेरि पनि सृजनात्मक रूपमा पनि त्यति काम गर्न सकिएन।
ओके, भनेपछि हरि लम्साललाई अलिकति अप्ठ्यारो त परि नै हाल्यो। किनकि किन मैले यो प्रश्न गरिरहेँ भने कोभिडकै समयमा पनि धेरै अरू सबै क्षेत्रबाट प्रभावित रहिरहँदाखेरि पनि एउटा सङ्गीत चाहिँ न्यू न्यू कमरहरू पनि त्यत्तिकै आइरहनु भएको, नम्बरहरू होइन ब्याक टु ब्याक आइरहेको कारणले गर्दाखेरि मैले यो प्रश्न चाहिँ यति बेला गायक सङ्गीतकार हरि लम्साललाई मैले गर्न चाहेँ। यति बेला चाहिँ हामीसँग अन्य साथीहरू पनि जोडिनु भएको छ होइन। यति बेला मैले देखिरहेको छु सरोज सिंहजाली, प्रेम सिंह हुनुहुन्छ होइन, त्यस्तै गरी जेरी भन्नुभएको छ, त्यस्तै गरी निष्का श्रेष्ठ पनि जोडिनु भएको छ।
हजुर हजुर
हामी यति बेला चाहिँ सरोजजीलाई मैले उहाँको अलिकति मर्का पनि बुझ्छु, सायद उहाँ काममा होइन यतिखेर चाहिँ सायद खाजा खाने टाइम हुनसक्छ।
हजुर।
हाम्रो सरोज सिंहजाली हामीलाई धेरै माया गर्ने हाम्रो स्रष्टा जे भन्दा पनि हुन्छ हाम्रो होइन, सरोज यति बेला जोडिन्छ। सरोजजी स्वागत छ,
हजुर नमस्ते कमल दाई।
आराम हुनुहुन्छ?
एकदम ठिक छ दाई, हजुरको खबर सुनाउनुहोस्।
एकदमै तपाईँहरूको मैले वारम्बार भन्छु नि, तपाईँको माया ममता स्नेहले आजसम्म एकदम ठिकठाक छु। अनि कहाँ हुनुहुन्छ अहिले, घरमै?
हजुर सधैँ ठिक छ। आज शनिबार दाई, छुट्टीको दिन, आज घरमै छु।
ए आज छुट्टी
हजुर दाई।
होइन? मैले अघि नै शम्भुसँग नै कुरा गरेको थिएँ, आज सरोजजी के छ भन्दाखेरि ए आज शनिबार सायद छुट्टी पनि हुनसक्छ भन्दा।
हजुर।
सरोजजी यति बेला हामीसँग हरि लम्साल हुनुहुन्छ। अब उहाँको बारेमा अब परानै दिन्छु, my God, उहाँ आफूले पनि आफ्नै आवाजमा आफ्नै शब्द आफ्नै सङ्गीत शब्द त अर्कैको हुनुहुन्छ। अहिले त्यो बारेमा पनि कुरा गरौँला। कसको हरि सर यो सङ्गीत चाहिँ शब्द?
प्रहलाद शाहजीले लेख्नु यो शब्द चाहिँ।
प्रहलाद। के छ, केही जिज्ञासा भयो राख्न सक्नुहुन्छ?
हस् हस्, हजुर नमस्ते हरि दाई।
नमस्ते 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 सरोज।
सन्चै हुनुहुन्छ?
हजुर ठिक छु, तपाईँ सन्चै हुनुहुन्छ?
हजुर एकदम ठिकठाक छौँ दाई। अनि हजुर के छ अरू खबर सुनाउनुहोस्।
यस्तै छ, अब यही सङ्गीत गीत सङ्गीत सृजनामै व्यस्त व्यस्त छु।
हजुर।
यही नै हो आफ्नो कर्म होइन।
हजुर कर्म गर्नै पर्यो नि अब। त्यो हजुरको गीतहरू पनि सुनिराखिन्थेँ, अब पानीको फोका जस्तै, अनि यो हली दाई हो के भन्ने, अब देशभक्ति गीत छ नि, त्यो गीत पनि एकदम मनपर्छ।
हजुर हजुर
यस आज हजुरसँग यसरी प्रत्यक्ष कुराकानी गर्न पाइयो, एकदम खुसी लागेको छ।
हजुर।
अनि के छ हजुरहरूको आगामी दिनको योजनाहरू सुनाउनुहोस्, के के गर्दै हुनुहुन्छ?
कामहरू चाहिँ अब निरन्तर, अब यो कोभिडले चाहिँ बिचमा निकै नै डिस्टर्ब गर्यो। अहिले चाहिँ अब अलिकति रफ्तारमा काम गरिँदैछ। अब पुराना स्रष्टाहरू गायकदेखि लिएर अहिलेका नयाँ भाइ बहिनीहरूसम्म चाहिँ सबैसम्म चाहिँ एउटा तपाईँहरूको माया आशीर्वादले चाहिँ सबैसँग सहकार्य गर्ने मौका पाएको छु होइन।
हजुर।
एकदम पुरानोभन्दा पुरानो जस्तै दीप श्रेष्ठज्यू, हाम्रो प्रेमध्वज प्रधानज्यू त अस्ति रहनु भएन, बित्नुभयो उहाँ, उहाँसँग पनि सहकार्य गर्न पाएँ।
हजुर हजुर।
र अहिले पछिल्लो पुस्ता अहिले नयाँ भाइ बहिनीहरू जो आउनु भएको छ, पुरानोदेखि नयाँसम्म सबैसँग सहकार्य गरिरहेको छु। र अहिले पनि त्यही अवस्थामा त्यही तरिकाले नै यावत रूपमा चाहिँ निरन्तर सहकार्य भइरहेछ। विभिन्न नयाँ नयाँ सृजनाहरू गर्ने काम, नयाँ नयाँ रेकर्डिङ गीत सङ्गीत सृजना गर्ने काम चाहिँ भइरहेछ।
हजुर हालसालै चाहिँ के के गीतहरू ल्याउँदै हुनुहुन्छ नि बजारमा?
अहिले तत्काल चाहिँ मेरो हिजो मात्रै दुईवटा म्युजिक भिडियो रिलिज भएको छ होइन।
हजुर।
त्यसमा चाहिँ एउटामा चाहिँ हाम्रो सन्तोष लामाजीको आवाज रहेको छ भने अर्को म्युजिक भिडियोमा चाहिँ हाम्रो मिलन अमात्यज्यू र अनि हाम्रो रमन रेग्मीज्यूको चाहिँ आवाजमा डुएट सङ चाहिँ हिजो युट्युबमा चाहिँ हिजो रिलिज भएको छ। अनि अन्य उहरूमा चाहिँ जस्तै अब दीप श्रेष्ठज्यूसँग चाँडै नै रेकर्डिङ हुँदैछ, अग्रज गायक होइन।
हजुर। हजुर।
अनि दिपक खरेलज्यूसँग रेकर्डिङ हुँदैछ, रामकृष्ण ढकाल दाई अहिले अमेरिका हुनुहुन्छ, उहाँ फर्केर आउने बित्तिकै उहाँको गीतहरू तयारी हुँदैछ होइन।
हजुर।
यही विभिन्न किसिमका कामहरू भइरहेछन्।
हजुर, अनि हजुरले गीत पनि आफै लेख्नुहुन्छ, सङ्गीत पनि भर्नुहुन्छ, कसरी समय मिलाउनुहुन्छ दाजु, थोरै जान्न पाए हुन्थ्यो।
यो कस्तो भने अब विशेष गरेर लेखनपट्टि भन्दा पनि सङ्गीतलाई अलिक बढी फोकस गर्छु म चाहिँ। सङ्गीत सिर्जना चाहिँ अलि बढी हुन्छ, कहिलेकाहीँ गाउन पनि परिरहेको हुन्छ फेरि। अब न त अब सुरु गर्दा सङ्गीत सिक्न सुरु गर्दा गायकै बन्छु भनेर सुरु गरियो।
हजुर हजुर। हजुर।
सङ्गीत सिक्दै गर्दाखेरि पछि चाहिँ आफूलाई गायनपट्टि भन्दा नि सङ्गीतकार बन्न चाहिँ अलिकति बढी त्यतातिर चाहिँ रमाइलो लाग्न थाल्यो, अलिकति धुन सिर्जना गर्नपट्टि रमाइलो लाग्न थाल्यो। त्यो हुँदाखेरि चाहिँ गायनको पाटो चाहिँ अलि ओझेल पर्यो। र सँगसँगै अब सङ्गीतकार भनेको चाहिँ कस्तो हुन्छ भन्दा एउटा गीतको क्याप्टेन भनौँ न, कुनै चिजको अब जस्तै एउटा फुटबल टिमको एउटा क्याप्टेन हुन्छ होइन,
हजुर। हजुर।
लिडर हुन्छ भने जस्तै गीतमा पनि सङ्गीतकार भनेको चाहिँ एउटा गीतको क्याप्टेन हो, जसलाई चाहिँ शब्द लेखनको बारेमा पनि ज्ञान हुनु पर्यो। शब्द कसो गर्दा राम्रो हुन्छ, यो कतिपय अवस्थामा शब्दहरूले त्यो मिटर ट्याक्कै नमिलिरहेको शब्दहरूलाई पनि मिलाउन सक्ने क्षमता हुनु पर्यो।
हजुर।
सँगसँगै गाउन सक्नु पर्यो, गायकलाई त गाएरै सिकाउनु पर्यो नि त होइन, आफ्नो बनाएको धुन त गाएरै सिकाउनु पर्यो।
हजुर। हजुर। हजुर।
अनि सँगसँगै उसलाई बाजाहरूको ज्ञान हुनु पर्यो। त्यो सँगसँगै रेकर्डिङमा चाहिँ यो बाजालाई यसरी बजाऊ, यसरी अब एरेन्जरलाई चाहिँ यस्तो किसिमको गीत हो चाहिँ यसलाई चाहिँ यो किसिमको चाहिँ तपाईँले चाहिँ यो प्याटर्न दिनु होला भनेर चाहिँ एरेन्जरसँग पनि आफू बस्नु पर्यो कम्पोजर। त्यो हुनाले चाहिँ यो अब सबै कुरामा चाहिँ नचाहँदा नचाहँदै पनि ध्यान दिन बाध्य हुनुपर्छ, किनकि टिम क्याप्टेन भने जस्तै एउटा गीतको सङ्गीतकार भएको नाताले गर्दाखेरि पनि सबै कुराहरूमा दखल राख्न चाहिँ जरुरी छ।
हजुर।
त्यही हुनाले चाहिँ सबै पाटोहरू
हजुर। हजुर, सङ्गीतकार भनेको चाहिँ मुख्य रूपको भूमिका हुन्छ। अब जस्तै एउटा भान्सेले चाहिँ तरकारी काटेर मात्र राखिदिन्छ, अब त्यसलाई पकाउनु त अर्को हुन्छ नि। अनि यो गीत सङ्गीत पनि शब्द एउटा लेखेपछि अनि त्यो गीत अनि हजुरले सङ्गीत भर्न अनि कसरी साझापाझा मिलाउनुहुन्छ नि?
त्यो अब कस्तो हुन्छ भन्दा गीतकारले चाहिँ अब हामीलाई शब्द उपलब्ध गराइसकेपछि गीतको भाव के छ, गीतको मर्म के छ, गीतले भन्न खोजेको कुरा के छ, त्यो कुराहरू चाहिँ सबै कुराहरू चाहिँ विचार गरिसकेपछि अनि गीतको भावना अनुसार यसको नवरस भनिन्छ नि, जस्तै अब अलिकति वीर रसको गीत हो कि अथवा शृङ्गारिक रसको गीत हो कि अथवा हुन्छ नि अलिकति सेन्टिमेन्टल भाव बोकेको गीत छ कि, त्यो सबै कुराहरू विचार गरिसकेपछि त्यसलाई चाहिँ कुन गायकलाई गाउन दिँदैछ त्यो गायकको रेन्जको बारेमा पनि आफूलाई जानकारी हुनु पर्यो। गायकले चाहिँ कुन रेन्जसम्म चाहिँ आफ्नो स्वर कस्तो अवस्थामा कस्ता कस्ता कामहरू, गलाको कामहरू कतिसम्म चाहिँ निभाउन सक्छ गायकले भन्ने कुराहरू पनि विचार गरेर गायकको रेन्ज अनि गीतको भाव मर्म होइन, ती सबै कुराहरूलाई विचार गरेर अनि एउटा धुन बनाइन्छ हामीले।
हजुर।
त्यसमा चाहिँ स्केलका कुराहरू आउँछन् अनि टाइमिङ कुन कुन तालमा गर्ने गीत होइन, ती कुराहरू आउँछन्। ती सबै कुराहरू सिलेक्सन भइसकेपछि अनि सृजना भन्ने कुरो चाहिँ अब अन्तर्हृदयबाटै आउने कुरा हो। जस्तै गीतको भावले बोले अनुसार त्यसलाई चाहिँ हामीले जति सङ्गीतमा जे सिकिया छ ती कुराहरूलाई पनि कहीँ कतै प्रयोग गर्दै त्यो तरिकाले चाहिँ सिर्जना गरिन्छ। र विशेष गरेर समय भन्ने कुरा चाहिँ एउटा मुडमा डिपेन्ड गर्छ।
हजुर।
अब कुनै पनि बेला आउन सक्छ त्यो धुन सिर्जना हुने समय चाहिँ, तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ कति बेला, कहिलेकाहीँ आज चाहिँ म सङ्गीत भर्छु, आज चाहिँ एउटा नयाँ गीत बनाउँछु भनेर बस्दा जबरजस्ती गरेर पनि त्यो भन्ने जस्तो सोचे जस्तो मेलोडी आउँदैन। कहिलेकाहीँ सामान्य रूपमा कहिलेकाहीँ बाटोमा यसो गाडी चलाएर हिँड्दै गर्दाखेरि पनि कहिलेकाहीँ मिठो धुनहरू आइरहेको हुन्छ मनमा होइन।
हजुर। हजुर। हजुर।
त्यो हुनाले त्यो एउटा वातावरण, परिवेश, यी सबै कुराहरूले पनि फरक पार्छ सिर्जनाको लागि चाहिँ। अब म आज गर्छु नै भनेर बस्दाखेरि चाहिँ जबरजस्ती गरेको कामहरू त्यति राम्रो नहुन पनि सक्छ। तर विशेष गरेर साधना गरेको बेलामा चाहिँ जस्तै स्वर साधना भनौँ अथवा कुनै बाजा बजाउँदै गर्दाखेरि भनौँ, त्यो बेलामा आएको अलिकति मुडलाई चाहिँ हामीले चाहिँ क्याच गर्न सक्यो भने चाहिँ त्यो बेला चाहिँ राम्रो सिर्जना हुनसक्छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर। हजुर, हजुरलाई त्यो सङ्गीतकार भन्ने कि शब्दकार भन्ने कि गायककार भन्ने, हजुर त सबै गर्नुहुन्छ, अलराउन्डरै भन्छु म चाहिँ।
हजुर हजुर। अब कस्तो भने सबै कुराहरू जान्न जरुरी छ सङ्गीतकारले होइन।
हजुर। हजुर।
मैले अघि पनि भने ऊ एउटा टिम, एउटा गीतको क्याप्टेन हो।
हजुर।
अब कस्तो भने म मेरो परिचयको हकमा चाहिँ विशेष गरेर म आफूलाई एउटा म्युजिक कम्पोजरकै रूपमा चाहिँ चिनाउन चाहन्छु। कस्तो भन्दा मलाई त्यसमै रमाइलो पनि लाग्छ र विशेष गरेर धेरैजनाहरूले चाहिँ मसँग गीत गाइदिनु पर्यो भनेर भन्दा पनि अथवा शब्द लेखिदिनु पर्यो भन्दा पनि मलाई सङ्गीत गरिदिनु पर्यो भनेर आउनेहरू चाहिँ प्राय 99% चाहिँ त्यस्तो हुनुहुन्छ।
हजुर।
त्यो कारणले गर्दाखेरि म सङ्गीतकार नै हो।
हजुर, हजुरको गीतहरू सबै मिठो छन्। आज मिल्छ भने एउटा गीत पानीको फोका जस्तै भन्ने गीत गाइदिनु पर्यो है दाइ।
हुन्छ ल, तपाईँको लागि मलाई यो अलिकति अघि पनि मैले जानकारी गराएँ, हिजोदेखि चाहिँ अलिकति मेरो यो आवाज यो रुगाको कारणले गर्दा अलिकति आवाज चाहिँ ख्याप्प घाँटी ख्याप्प भइरहेछ, तैपनि म तपाईँको लागि कोसिस गर्छु है त।
हजुर। हस् दाइ।
पानीको फोका 1 कि 2?
हजुर, पुरानो गीत हो नि, रजिना रिमालले गाउनु भएको।
1
हो, पानीको फोका 2 सुन्नुभयो तपाईँले?
हजुर। हजुर, मैले युट्युबहरूमा हेरेको थिएँ दाइ, राम्रै छ गीत पनि। मनोज।
पानीको फोका 2 पनि राम्रो बनाएको छ, त्यो पनि सुन्नु होला। म पानीको फोका 1 नै म तपाईँलाई सुनाउँछु है त।
सरोजजी
हजुर दाइ।
ल के अरे हेरेर चाहिँ अब सुनेर हेरेर चाहिँ साथ दिनु होला है।
हजुर हजुर हजुर, हरि दाईलाई पनि अब बिरामी हुनुभएको रहेछ, उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना, साथै हजुरहरूको आगामी दिनहरूमा गीतहरू अझै राम्रो होस्, फलोस् फुलोस्। आउँदै गरेको बडा दसैँको हजुर र हजुरको परिवारलाई धेरै धेरै शुभकामना छ मेरो तर्फबाट।
Thank you Sarojji. अब बिरामी त्यति ठुलो बिरामी त होइन म, यो सामान्य रुवाखोकी, यो हामीले पछाइ नै हालिन्छ हामी नेपालीले यो रुवाखोकीलाई होइन।
हजुर। हजुर हजुर।
ठिक छ, तपाईँको कामनाको लागि धेरै धेरै धन्यवाद छ। र त्यस्तै बडा दसैँ अब आउँदैछ भन्नुभयो, मलाई पनि अब कता कहिले होला घर जाने जस्तो भइसक्यो। अब दसैँ आउने बित्तिकै हुन्छ नि, तपाईँलाई पनि अब धेरै धेरै शुभकामना छ।
हजुर। हस्, thank you दाई।
रमाइलो गरौँ, अब चाडबाड आउँदैछ, अब यसमा अहिले अवस्था पनि अलिकति डेन्जरै छ, अझै पनि कोभिड धेरै नै बिगबिगी छँदैछ, यसलाई पनि विचार गरेर हामीले चाडबाड मनाउनुपर्छ।
हजुर।
तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस् दाइ, हाम्रो कमल दाईलाई पनि धेरै धेरै धन्यवाद है जोइनमा।
ल पक्कै पनि सरोजजी एकदमै thank you Saroj, एकदमै thank you so much है।
हस् दाइ, नमस्ते दाइ।
ल पक्कै पनि रहेर साथ दिनु होला है त। ल पक्कै पनि यति बेला चाहिँ हामीसँग हुनुहुन्थ्यो सरोज सिंजाले, उहाँले एउटा फरमाइस पनि गरिसक्नुभयो पानीको फोका, मनोज राज र रेजिना रिमालले गाउनुभएको। पक्कै पनि यो यति बेला सुन्न चाहन्छु हामी।
हस्, म कोसिस गर्छु। पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति नजर लाग्यो पापी दुनियाँको। ओ पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। Thank you.
वाह वाह, एकदमै thank you so much Hari Lamsal. यति बेला हामीसँग हुनुहुन्छ गायक तथा सङ्गीतकार हरि लम्साल। हरि लम्सालसँग तपाईँ पनि कुराकानी गर्न चाहनुहुन्छ भने पक्कै पनि जोडिन सक्नुहुनेछ। यति बेला कालिका एफएम 95.2बाट प्रत्यक्ष तपाईँ सुनिरहनु भएको छ। यदि तपाईँ पनि हरि लम्सालसँग जोडिन चाहनुहुन्छ भने जुम मार्फत जोडिन सक्नुहुनेछ। त्यसको लागि हाम्रो जुमको आइडी रहेको छ 3451197997। त्यस्तै गरी पासकोड रहेको छ KALIK Kalika, यो चाहिँ स्मल लेटरमा रहेको छ। पक्कै पनि तपाईँ जोडिन सक्नुहुनेछ। यति बेला हामी फेरि पनि गायक तथा सङ्गीतकार हरि लम्सालसँगै जोडिन चाहन्छौँ। हरिजी फेरि पनि स्वागत छ।
हजुर, धन्यवाद सर।
अलिकति एउटा प्रश्न गरिहालेँ फेरि, अब दसैँ लगत्तै अब घर जानुपर्छ, दसैँ कहिले अब घर जाने पनि एउटा कहाँ घर चाहिँ तपाईँको कता, यो पनि सोध्न चाहेँ।
हो, म त तपाईँहरूको छिमेकी हो नि म त।
नले हेटौँडा, नवलपुर, नवलपरासी।
नवलपरासी
ओ my God, कुन ठाउँमा हुनुहुन्छ?
कावासोती, कावासोती।
ए यति नजिक हुनुहुँदो रहेछ एकदमै। पक्कै पनि तपाईँ आउँदा हामी भेट्नुपर्छ
एकदम एकदम एकदम।
होइन?
अब दसैँ पनि आउँदैछ, अब मेसो मिलाएर यसपालि चाहिँ हामी भेटघाट गर्नुपर्छ।
के भने यस यावत कुराहरू अब अलिकति हामीलाई थाहा नहुन सक्छ होइन। त्यसैले तपाईँको अब हाम्रो सन्तोष लामा उहाँको गीतहरू मैले हेरिरहेको थिएँ कि अब यो पछिल्लो समय होइन, यो डर छैन यो गीत पनि त्यस्तै एकदमै मलाई एकदमै मनपर्ने।
हजुर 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 हजुर
अब त्यो बलबहादुर राजवंशी उहाँले गाउनुभएको परानै दिन्छु, म अलिकति झुक्के थिएँ कि परानै दिन्छु भन्दाखेरि तपाईँले गाउनुभएको गीत पनि परानै दिन्छु, बलबहादुर राजवंशी र बलबहादुर राजवंशीले पनि गाउनुभएको परानै दिन्छु, त्यो पनि सेम टाइटल होइन।
हो, जेल पनि सौला उहाँले हो, उहाँले त कभर गर्छ।
त्यसमा चाहिँ तपाईँको सङ्गीत, यसमा चाहिँ स्वर सङ्गीत तपाईँको। अलिकति एउटा कुरा जोड्न चाहेँ यहाँनिर, यो जस्तै तपाईँ अब गायक हुनुहुन्छ, कम्पोजर सङ्गीतकार त एउटै एउटै विधाको भयो, यो एरेन्जर, यो तिनवटा पाटो यो फरक फरक, एरेन्जर र कम्पोजरले गर्ने काम चाहिँ के हो? अलिकति आम अब सङ्गीत मनहरूलाई अलिकति थाहा नभएको हुनसक्छ यो कुरा होइन।
विशेष गरेर अब शब्द लेखन त श्रोता दर्शकहरूलाई थाहा छँदैछ। शब्द लेखन एउटा साहित्यिक पाटो भयो जसमा चाहिँ एउटा कुनै विशेष परिस्थिति अथवा कुनै विषयवस्तुलाई लिएर व्यक्त गर्ने एउटा भावना भयो शब्द भन्ने कुरा त होइन, जसलाई गीत भनिन्छ अथवा गजलका नाममा पनि छ कतिपय होइन। र अनि अब सङ्गीतमा चाहिँ विशेष गरेर सङ्गीतकारले गर्ने काम भनेको चाहिँ रचनाकारले उपलब्ध गराएको शब्दलाई चाहिँ त्यो गीतको भाव अनुसार चाहिँ सुहाउँदो किसिमको धुन, लय भनौँ अथवा श्रोताहरूले बुझ्ने भाषामा, दर्शकले बुझ्ने भाषामा त्यो गीतको मेलोडी जुन हुन्छ त्यो मेलोडी बनाउने काम चाहिँ सङ्गीतकारको काम हो। त्यो गीतले जे भन्न खोजिरहेछ, गीतको भाव जे छ त्यो कुरालाई चाहिँ जस्तै रमाइलो छ भने त अब रमाइलै मुडमा लानु पर्यो धुन होइन, अलिक सेन्टिमेन्टल कुराहरू छ भने सेन्टिमेन्टलमै त्यो भावमै लान सक्नु पर्यो। सङ्गीतकारको काम त्यो हो। र सङ्गीतकारले एउटा धुन तयार गरिसकेपछि, मेलोडी तयार गरिसकेपछि त्यसलाई चाहिँ बुट्टा भर्ने काम भनौँ न, त्यसमा चाहिँ अब सङ्गीतकारको सल्लाह, सङ्गीतकार र एरेन्जरको एउटा सल्लाहमा चाहिँ कस्तो कस्तो किसिमका बाजाहरू प्रयोग गर्ने यसमा र कस्तो कस्तो किसिमले चाहिँ यसलाई चाहिँ श्रृङ्गार्ने होइन, कस्तो कस्तो बिचमा आउने म्युजिकहरू कस्तो कस्तो राख्ने, त्यो कुराहरू चाहिँ त्यो काम चाहिँ बाजा सेलेक्सनदेखि लिएर बिचको धुनको कामहरू चाहिँ त्यसमा प्रयोग गरिने रिदम सेक्सनहरूको काम, त्यसलाई चाहिँ कस्तो प्याटर्न बनाउने भन्ने काम चाहिँ एरेन्जरको काम हो। त्यसमा चाहिँ प्राय अब उहाँले बनाउँदाखेरि चाहिँ एउटा डेमो बनाउनुहुन्छ र त्यो डेमोलाई चाहिँ स्टुडियोमा इन गरेर त्यसमा चाहिँ लाइभ बाजाहरू के के बज्छन् त ती बाजाहरूको त्यहाँ जस्तै हामीले फ्लुट बजाउनु छ भने फ्लुटको एउटा डेमो बजिरहेको हुन्छ त्यो एरेन्जमा, सारङ्गीको डेमोहरू पनि हुन्छ, गिटारको पिस
एकोस्टिकमा प्रयोग गर्ने।
हो। अनि त्यसमा चाहिँ हामीले त्यो डेमोहरू सुन्दै म्युजिसियनहरूले चाहिँ हुबहु त्यसलाई चाहिँ लाइभ बाजा चाहिँ भर्दै जाने काम हुन्छ। पछि स्टुडियोमा गइसकेपछि म्युजिसियन भन्ने छुट्टै हो, उहाँहरूले चाहिँ जस्तै फ्लुट बजाउने छुट्टै हुनुहुन्छ, गिटार बजाउने छुट्टै हुनुहुन्छ, त्यसमा ढोलक, तबला, मादल होइन, ड्रम, यो रिदम सेक्सन बजाउने छुट्टै हुनुहुन्छ, त्यसमा भायोलिन बजाउनेहरू छुट्टै हुनुहुन्छ। अनि त्यो हुनाले त्यसपछि एरेन्जरको काम सकिसकेपछि हामी स्टुडियोमा पुगिन्छ। स्टुडियोमा पुगेर चाहिँ अनि लाइभ सेक्सन, लाइभ बाजाहरू हालिसकेपछि ट्र्याक रेडी भयो र त्यति बेला चाहिँ अनि सङ्गीतकारले फेरि गायकलाई चाहिँ प्र्याक्टिस गराउनु पर्ने हुन्छ। यो गीत यस्तो हो, यो गीतको मेलोडी यस्तो छ, यसरी यसरी गाउनु पर्यो, यहाँनिर यो भएन, यहाँनिर यसो गर्नु पर्यो, यहाँनिर अझै सुर लागेन अथवा विभिन्न कुराहरू हुन्छ नि, त्यो कुराहरू चाहिँ सङ्गीतकारले फेरि गायकलाई गाइड गर्दै त्यो एउटा गीत बन्ने काम सकिन्छ। र त्यो सँगसँगै कस्तो हुन्छ भन्दा फेरि मिक्सिङको काम आउँछ। सबै बाजाहरू त्यसमा बाजादेखि लिएर गीतको गायकले गाएको आवाजलाई चाहिँ एकदमै हरेक कुराहरू सुनिने गरेर चाहिँ त्यसलाई मिक्सिङ गर्नु पर्यो। त्यसमा त विभिन्न किसिमका बाजाहरू बजिरहेको हुन्छन्, तर कस्तो हुनु भएन भन्दा एउटा बाजाको कारणले गर्दा अर्को बाजा चाहिँ डोमिनेट हुने अवस्था चाहिँ नआओस् भन्नको लागि चाहिँ सबैको उत्तिकै भूमिका हुन्छ। सानो सानो कुराहरू पनि सुन्ने होस् होइन, सफा सुन्ने होस् र राम्रो क्लियर एकदम सुन्दाखेरि आनन्द आओस् होइन, जर्क नसुन्ने होस्, त्यो कुराहरूलाई चाहिँ एकदम ख्याल गरेर एउटा साउन्ड इन्जिनियरले चाहिँ लास्टमा मिक्सिङ गर्नुहुन्छ। र त्यति भइसकेपछि प्रिमास्टरको कुरा आउँछ। प्रिमास्टर भनेको गीतको लेभलिङ गर्ने काम हो त्यो चाहिँ। त्यसलाई चाहिँ त्यसमा ट्रेबल बढी भइरहेछ कि, त्यसमा बेस बढी भइरहेछ कि, त्यसमा चाहिँ अब कस्तो कस्तो किसिमको इक्वलाइजरहरू चलाउने भन्ने कुराहरू चाहिँ प्रिमास्टरको काम सकिसकेपछि अनि त्यसपछि हामीले चाहिँ दर्शक श्रोताहरूलाई चाहिँ एउटा गीत चाहिँ सुन्न लायकको चाहिँ बन्छ त्यो। यो कारणले गर्दा एउटा गीतमा केही नभए पनि 50देखि 60 जनाको हात चाहिँ रहेको हुन्छ, त्यहाँ इन्भल्भमेन्ट चाहिँ भएको हुन्छ।
महत्त्व चाहिँ कसको रहन्छ यसमा चाहिँ? यो एउटा गीत चल्नको लागि, बजारमा चल्नको लागि अब गायककार, सङ्गीतकार, रचनाकार होइन, म्युजिसियन, अब कम्पोजर जस्तै सबैमा अलिकति अब अरू त्यो इन्जिनियरिङ पाटोहरू त अब त्यो मिलाउनु त त्यो बेग्लै, यति यो चारवटा पाँचवटा चिजमा चाहिँ अलिकति महत्त्वपूर्ण भूमिका चाहिँ कसको रहन्छ हरि लम्सालको विचारमा चाहिँ?
यो कस्तो छ भने सबैको भूमिका उति नै हुन्छ वास्तवमा होइन। अब शब्द अत्यन्तै राम्रो छ, सङ्गीत चाहिँ खतम भइदियो भने पनि सकियो। शब्द ठिक ठिकै छ, सङ्गीत राम्रो भइदियो भने पनि शब्दको कारणले कतिपय अब शब्द ठिकै रहेछ, अब धुनपट्टि ध्यानै जाँदैन कि शब्द राम्रो भएन भने। अनि अब सबै कुरा राम्रो छ, हामीले गरेको काम जति पनि अहिले मैले 50-60 जनाको हात हुन्छ एउटा गीतमा भने नि, सबैको प्रतिनिधित्व गर्ने भनेको फेरि गायकले हो। हाम्रो सबैको कामलाई चाहिँ बोक्ने काम चाहिँ गायकले गर्छ होइन। अब गायक नै गतिलो भइदिएन भने त्यहाँ पनि हामी चिप्लियौँ फेरि होइन। अनि अब गीत पनि राम्रो छ, गायन पनि राम्रो छ, शब्द पनि राम्रो छ। अब अहिले आएर के भइदियो भने गीत सुन्ने भन्दा पनि हेर्ने जमाना आइदियो अहिले।
ए हो, पक्कै पनि
पहिला पहिला गीत सुनिन्थ्यो, अहिले हेर्ने समय आइदियो।
चलाउनु एकदमै पक्कै पनि
हेर्ने समय आइदिनाले अब गीत पनि राम्रो छ, गायकले राम्रो गाउनु पनि भएको छ, सङ्गीतकारले राम्रो धुन पनि भइरहेको छ, सबै चिज मिलेको छ, तर भिडियो बिग्रियो भने त्यहाँ पनि सकियो।
पक्कै
त्यो हुनाले एउटा गीत राम्रो हुनलाई सबै पक्षको उति नै भूमिका छ होइन। त्यो हुनाले चाहिँ अब एउटा पक्ष मात्रै कमजोर भइदिँदाखेरि पनि हामी चाहिँ अनि त्यो गीत चाहिँ अब श्रोता दर्शकको नजरमा कहीँ न कहीँ केही न केही खड्केको महसुस पक्कै हुन्छ।
तपाईँको महत्त्व रहन सक्छ होइन।
हजुर हजुर।
यति बेला पक्कै पनि यति बेला फेरि हामीसँग चाहिँ जुममा जोडिनको लागि प्रेम सिंह सुरुदेखि नै हामीलाई धेरै माया गर्नुहुन्छ। अघिल्लो वर्ष पनि एकदमै नियमित रूपबाट प्रत्येक कार्यक्रममा प्रत्येक प्रोग्राममा चाहिँ हामीसँग जोडिनु भयो। यति बेला उहाँ सायद काममै पनि हुनुहुन्छ, अहिले मैले हेरिरहेको थिएँ काम गर्दै हुनुहुन्छ हाम्रो प्रेम सिंह, हाम्रो इन्डियामा हुनुहुन्छ, नेपाल घर भए तापनि उहाँको कर्मथलो चाहिँ इन्डिया रहेको छ।
ए
यति बेला हामी प्रेमजीसँग जोडिन चाहन्छौँ। प्रेमजी नमस्ते, स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
आरामै हजुर, आरामै छु। हजुरले सुनाउनु। अनि हजुरलाई पनि नमस्कार, लम्सालजीलाई पनि।
एकदमै ठिकठाक, अहिले काममै हुनुहुन्छ?
नै काम सिद्धो सर, अब घरमा छु, अहिले घरमा पुगेँ।
घरमै हुनुहुन्छ। ल पक्कै पनि अब यति बेला चाहिँ हामीसँग गायक तथा सङ्गीतकार हरि लम्साल हुनुहुन्छ। उहाँको गीतहरू धेरै सुन्नुभयो होला, उहाँले अब कम्पोज के अरे सङ्गीत भर्नुभएको गीतहरू पनि सुन्नुभयो भने अब मैले यहाँ भन्यो भने धेरै छ।
हजुर गीत। हजुर
पानीको फोका 1 2 छ, परानै दिन्छु छ, परानै दिन्छु उहाँ आफैले गाउनुभएको छ। त्यसपछि बलबहादुर राजवंशीको पनि छ, झेल पनि सौला, मलाई एकदमै मनपर्ने गीतहरू, चिठीसँगै तिम्रो फोटो, हली दाई, परानै दिन्छु भनिहालेँ, रेलेमा सरर हाम्रो सन्तोष लामा होइन, धेरै छ उहाँको।
हजुर हजुर
कस्तो दूरी, यो के यस्तो माया बसी, यो एकदमै यो गीतहरू यसको यो पनि फेरि म्युजिक भिडियो धेरै राम्रो। यति बेला जोडिन सक्नुहुन्छ प्रेमजी हामी हरि लम्सालसँग,
हजुर नमस्कार लम्सालजी।
नमस्कार नमस्कार हजुर नमस्कार।
हजुर, हजुरहरूको गाना त हामीहरूले धेरै सुनिराखेको छ। आज प्रत्यक्ष कालिका एफएमको थ्रु भेट्न पाउँदाखेरि धेरै खुसी लाग्यो सर।
हजुर हजुर मलाई
गाना त धेरै नै सुनिरहेको छु, राम्रो राम्रो गाना आउँछन्, आधुनिक गानाहरू सबै गानाहरू धेरै राम्रो आउँछन् हजुरका। नाम त धेरै सुनेको थिएँ, तर आज प्रत्यक्ष भेट्न पाइयो, त्यसैले धन्यवाद दिन चाहन्छु सर।
हजुर हजुर
अनि अगाडि पनि अब सबै कुरा त सुनिसकेका छौँ, अन्त सर सिन्जालीजीले सोधिराख्नु नै भएको थियो, हामीले सोध्ने कुरा हो, हामीले धेरै सोधिराख्नु पर्ला जस्तो लाग्दैन होइन।
एकदमै धन्यवाद छ। हजुर हजुर
अनि सबै गानाहरू धेरै राम्रो छन् हजुरहरूका। अझै पनि अब कुन कुन गाना आउँदैछन्, अब दसैँ तिहारको बारेमा पनि कुनै निकाल्नु भएको छ कि के कस्तो छ?
हजुर। दसैँ तिहारको बारेमा अब पोहोर साल चाहिँ एउटा गीत निकालेको थिएँ मैले हाम्रो प्रवीण बेडवाल भाइको आवाजमा,
हजुर
आउँदैन प्यारी यो साल दसैँ आउँदैन तिहार भन्ने बोलको एउटा गीत चाहिँ त्यो राम्रै भएको थियो।
हजुर
युट्युबमा तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ प्रवीण बेडवालजीको चाहिँ आवाज छ।
हजुर हजुर
र त्यो कस्तो भने अघिल्लो साल अब हामी कोरोनाको कारणले पनि एकदमै जिन्दगी त अत्यन्तै कष्टकर रह्यो नि त हाम्रो। पछिल्लो 2 वर्ष त धेरै नै हामीले तपाईँ हामी जहाँ रहे पनि हरेक अब विश्वमै कोरोनाले चाहिँ एक किसिमको त्रासदेखि लिएर हरेक कुराले चाहिँ हामीलाई अप्ठ्यारोमा पार्यो र त्यही विषयवस्तुलाई लिएर चाहिँ एकजना परदेशबाट चाहिँ आफ्नो घर परिवार सम्झेको एउटा थिम बोकेको गीत चाहिँ पोहोर साल चाहिँ मैले रिलिज गरेको छु।
हजुर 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 हजुर
तपाईँले त्यो युट्युबमा पनि हेर्न सक्नुहुन्छ।
ल ल सर।
गायक प्रवीण बेडवाल प्रेमजी।
हजुर हजुर अरू सुनाउनुहोस् न केही।
हजुर हजुर।
अरू केही छ प्रेमजी?
नै छ नि, अरू केही छैन सर त्यस्तो खासै त के भन्ने।
हजुर अहिले कुन ठाउँमा हुनुहुन्छ?
म बेङ्गलोरमा छु सर, बेङ्गलोरमा छु।
ए
बेङ्गलोरमा हाम्रो यो प्रोग्रामहरू चलिरहेको छन् तिहार तिहारमा, तर अहिले कोरोनाको कारणले 1-2 सालदेखि त हाम्रो पनि प्रोग्राम त्यति चलेका छैनन्। न त दसैँ तिहार सबैमा हाम्रो प्रोग्रामहरू चलिरहेको छ सर।
ए हजुर हजुर। ए हजुर हजुर। ल एकदमै खुसी लाग्यो।
अनि म
ल एकदमै सुरक्षित रहनु होला, विदेशमा हुनुहुन्छ है।
हजुर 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 हजुर
हुन्छ प्रेमजी, जोडिनु
त्यही त।
हजुर हजुर
भयो, खुसी लाग्यो। पक्कै पनि हेरेर सुनेर साथ दिनु होला।
सर, आज त अलग्गै देखिनु भयो, चिन्नै सकेन सरलाई त मैले, कमल सर।
कसलाई कसलाई? मलाई
हजुर हजुर, आज त चिन्नै सकिएन त।
किन प्रेमजी?
खै आज अर्कै देखिनु भयो, म को हुन् को हुन् भन्ने उताबाट आवाज पनि क्लियर आएको थिएन फेरि।
म्युट भयो तपाईँको आवाज, आवाज आएन प्रेमजी। हुन्छ प्रेमजी, यति बेला हामीलाई सुनेर हेरेर साथ दिनु होला है। उहाँको आवाज चाहिँ अलिकति हामीले सुन्न सकेनौँ। यति बेला अन्य साथीहरू पनि जोडिनु भएको छ, जेरी उहाँ पनि तयारी अवस्थामा रहनु होला, त्यस्तै ममताजी पनि हुन्छ, ममता विश्वकर्मा पनि जोडिनु भएको छ है।
हजुर
हामी उहाँहरू सबैलाई यति बेला तपाईँको अलिकति आवाज हामीले बुझिनौँ है प्रेमजी, अब त चिन्नु भयो नि होइन म कमल।
आवाज आएन? ए आवाजै के भयो?
हुन्छ प्रेमजी, सुनेर हेरेर साथ दिनु होला है।
ए आवाजै के भयो? हेलो।
पक्कै पनि यति बेला हामीसँग प्रेम सिंह हुनुहुन्थ्यो, बेङ्गलोरदेखिबाट जोडिनु भएको थियो। हामीलाई नियमित रूपबाट हामीलाई एकदमै फलो गर्ने एकदमै हाम्रो आदरणीय व्यक्ति नै भन्नुपर्छ। हामीभन्दा अब एकदमै धेरै सिनियर हुनुहुन्छ उहाँ। उहाँको कर्मथलो चाहिँ इन्डियामा रहेको छ। हामीलाई नियमित रूपबाट धेरै साथीहरूले एकदमै हामीलाई हेरेर सुनेर धेरै साथ दिनुहुन्छ। Thank you so much सबैजनालाई भन्छ। यति बेला फेरि पनि म हरिजीसँगै जोडिन चाहेँ। हरिजी फेरि पनि स्वागत छ।
हजुर धन्यवाद।
के छ, कस्तो फिल भइरहेछ यति बेला जुममा अनि अन्य श्रोताहरूसँग प्रत्यक्ष रूपबाट कुराकानी गर्न पाइरहेका छौँ होइन?
अनि यो अब एउटा फरक किसिमको एउटा नयाँ अनुभव पनि भइरहेछ मेरो लागि। अब कस्तो भने प्रत्यक्ष रूपमा चाहिँ अब घरमै बसेर एउटा लाइभ इन्टरभ्यू, त्यो पनि भिडियो सहितको। अब रेडियोमा त अब अडियो लाइभ त गरि नै रहिन्थ्यो होइन, तर यो किसिमले जुममा चाहिँ भिडियो इन्टरभ्यू घरमै बसेर एउटा फरक किसिमको अनुभव चाहिँ भइरहेछ। अब टेलिभिजनहरूमा अब टेलिभिजनको अफिसमै गएर अथवा सुटिङ स्पोटमै गएर चाहिँ अब यसरी इन्टरभ्यू त दिइ नै रहेको, तर कस्तो भन्दा यो घरै बसेर यो तरिकाले दर्शक श्रोताहरूसँग यसरी साक्षात्कार हुन पाउँदा एउटा रमाइलो चाहिँ महसुस भइरहेछ मलाई।
पक्कै पनि यति बेला हरि लम्साल हुनुहुन्छ हामीसँग, गायक तथा सङ्गीतकार। एउटा मैले जिज्ञासा, एउटा प्रश्न राख्न चाहेँ, हरि लम्साललाई चाहिँ सङ्गीत क्षेत्रमै लाग्न चाहिँ एउटा कसरी एउटा त्यो प्रति चाहिँ तपाईँलाई अब मन गयो होइन? अब यो होइन सङ्गीतमै लाग्छु, गायन क्षेत्रमै लाग्छु, म यहीबाट नै अब सम्पूर्ण मेरो लाइफलाई चाहिँ एउटा होइन चलाउन, सहजताले चलाउन सक्छु भन्ने हरि लम्साललाई चाहिँ कहाँबाट आयो चाहिँ, किन आयो?
हजुर, यो कस्तो हुँदो रहेछ भन्दा बाल्यकालदेखि नै म चाहिँ अब कस्तो भने गीतहरू सुन्ने, गुनगुनाउने, स्कुलमा चाहिँ सरहरूले पनि, सर म्याडमहरूले पनि एकदमै राम्रो छ तिम्रो स्वर भनेर बिचबिचमा कार्यक्रममा चाहिँ पनि गाउन प्रोत्साहित गर्ने होइन, हौसला थपिदिने, आफ्नो साथीभाइहरूले पनि गाउनुपर्छ यार तिमीले भन्ने त्यो किसिमको एउटा त्यो किसिमको माहौल बन्यो मेरो लागि चाहिँ बाल्यकालमै। कस्तो भन्दा हुन त अब यो सङ्गीत भन्ने कुरा चाहिँ एउटा गड गिफ्ट हुन पनि जरुरी छ र यो गड गिफ्टलाई चाहिँ अलिकति साधना चाहिँ गर्न सकियो र यसमा चाहिँ केही ज्ञान हासिलहरू गर्न सकियो भने चाहिँ यसमा राम्रो हुन्छ नै पक्कै पनि। र मलाई सबै कुराहरू त्यो बाल्यकालदेखि नै चाहिँ माहौल मिल्दै गयो। घर परिवारबाट पनि अब राम्रै सपोर्ट पाएँ। म एसएलसीसम्मको पढाइ चाहिँ अब मैले काउसोदीबाटै सकाइसकेपछि हुन त म काठमाडौँ आफ्नो एउटा उद्देश्यको लागि चाहिँ घरबाट घर छोडेर भागेर चाहिँ आएको हो खासमा काठमाडौँ आउँदाखेरि चाहिँ। अब कस्तो भने अवस्था पनि अब घरमा चाहिँ घरको सहमति अनुसार काठमाडौँ आउन अलिक गाह्रै थियो त्यो बेलामा। अनि जसरी पनि म गायकै बन्छु भन्ने हिसाबले चाहिँ म भागेर काठमाडौँ आएँ र त्यसपछि चाहिँ अब त्यसपछिका दिनहरूमा चाहिँ म भागेर आए पनि पछि चाहिँ घरबाट मलाई चाहिँ पूर्ण रूपमा चाहिँ सपोर्ट, यो 2056 सालको कुरा हो।
कति सालको कुरा यो?
अनि घरबाट राम्रो सपोर्ट पाएँ मैले। आजका मितिसम्म पनि अब घर परिवारबाट अत्यन्तै राम्रो सपोर्ट छ। मेरो कावासोतीमा बुढी आमा हुनुहुन्छ, दाई हुनुहुन्छ, भाउजू हुनुहुन्छ, भतिजहरू छन्। र दाईले चाहिँ विशेष गरेर बुवा त लगभग म काठमाडौँ आएको 1-1.5 वर्षपछि बिति नै हाल्नुभयो। अनि पछिल्लो जिम्मेवारीमा चाहिँ अब दाईले चाहिँ मेरा सबै इच्छा आकाङ्क्षा रहर, मेरो उद्देश्य लक्ष्यप्रति चाहिँ कुनै पनि किसिमको कमी नराखिकन सपोर्ट गर्नुभयो दाइले। र त्यो कारणले मेरो उद्देश्य र घर परिवारको सपोर्ट, साथीभाइको माया र मैले जो जसलाई भेटेँ उहाँहरूको हौसलाको कारणले पनि आज चाहिँ यो क्षेत्रमा छु जस्तो लाग्छ मलाई चाहिँ।
कतिको स्ट्रगल रह्यो यो क्षेत्रमा लाग्नको लागि? काठमाडौँ गइसक्नु भइसकेपछि अब तपाईँ सङ्गीत क्षेत्रमा लाग्नुभएको त 2 दशक, करिब 2 दशक भइसकेको छ। अब 56 भनेपछि त अहिले 78 भयो होइन।
हजुर,
कतिको स्ट्रगल रह्यो काठमाडौँमा चाहिँ, काठमाडौँ बस्दाखेरि?
स्ट्रगल आफ्नो किसिमको स्ट्रगल भयो नै। अब भागेर आएको, अब त्यो अब कहिल्यै त्यो नारायणघाट कटेर कतै नगएको सानो फुच्चे केटो अब काठमाडौँ पहिलोचोटि आउँदाखेरि कहाँ हो के हो, ठुला ठुला घरहरू छन्, महलहरू छन्, कहाँ जाने के गर्ने, त्यो किसिमको अप्ठ्यारो सुरुका दिनहरूमा भए। र त्यो सँगसँगै पनि सकेसम्म आफ्नो घर परिवारलाई दुःख नदेऊ, चाहिने भन्दा बढी चाहिँ आर्थिक रूपले भनौँ, नैतिक रूपले अलिकति आफू अलिकति स्वाभिमानी भएर आफ्नै तरिकाले चाहिँ म्युजिक सिक्नुपर्छ भन्ने चाहिँ एउटा मान्यता थियो मेरो। त्यो कारणले गर्दाखेरि पनि आफ्नो एक किसिमको स्ट्रगल त त्यो बेलामा अब हिजो आजको भाइ बहिनीहरूलाई त्यति अब अहिले त हरेक कुराको पहुँच अब उस्तै पऱ्यो भने घरमै बसेर क्लास लिन सक्ने अवस्था पनि छ होइन। तर त्यो अब विशेष किसिमको शिक्षा हासिल गर्न अब काठमाडौँ नै आउनुपर्ने अवस्था थियो त्यो बेलामा। र त्यो बेला सूचना सञ्चारको त्यति धेरै विकास भइसकेको थिएन, धेरै कुराहरू विकास हुन बाँकी भएको अवस्थामा त्यो स्वतः रूपमा चाहिँ एउटा मान्छेले कुनै उद्देश्य प्राप्तिको लागि गर्नुपर्ने सङ्घर्ष त्यो स्वतः रूपमा बढेर जाँदो रहेछ। र त्यो सङ्घर्ष मैले पनि गरेँ र त्यो दिनहरू सम्झिँदा अहिले आफूलाई रमाइलो पनि लाग्छ, खुसी पनि लाग्छ। र ती सङ्घर्षहरूले, ती सङ्घर्षका प्रत्येक पाइलाले चाहिँ मलाई यहाँसम्म पुर्याए जस्तो चाहिँ मलाई महसुस हुन्छ।
हरि लम्साललाई रुन परेछ कि परेछ एउटा स्ट्रगलकै पिरियडमा होइन? खुसीको आँसु त भइ नै हाल्छ, एउटा दुःखै परेर चाहिँ एउटा यही क्षेत्रमा सङ्गीत क्षेत्रमै अब लाग्छु भनेर हिँडेको केटा अलिकति स्ट्रगलकै पिरियडमा रुन परेछ कि परेछ? कतिको रुनु भयो?
रुन चाहिँ परेको छ मलाई, कस्तो भन्दा झन्डै म सङ्गीत सिक्दै गर्दाखेरि त्यही सङ्गीत सिकेको 56 भनेपछि 59-60 सालतिरको होला जस्तो लाग्छ मलाई यो कुरा। ट्याक्कै यो मितिमा फेरि म अलिक कमजोर छु। अनि त्यो बेलामा चाहिँ के भयो भन्दा मेरो अलिकति यो नाकमा चाहिँ समस्या देखियो, नाकको भित्रको हड्डी अलिकति बाङ्गिया छ। अनि तपाईँको यो धेरै प्र्याक्टिस गर्नाले तपाईँको यो घाँटीको एउटा झिल्ली पनि फाटेको छ। तपाईँको त्यो प्र्याक्टिस गर्दाखेरि नै दुईवटा त्यो च्यातेर आउने कि स्वर। अनि त्यो भइसकेपछि चेकअप गराउनु गएँ म। अब गायक बन्ने सपनाका साथ चाहिँ निरन्तर साधना चाहिँ होइन।
केटा
अनि एकाएक जब मैले चाहिँ डक्टरलाई देखाएँ, अब तपाईँ के गर्नुहुन्छ उहाँले सोध्नुभयो। मैले सबै आफ्नो इतिवृत्तान्त त्यहाँ सुनाइसकेपछि तपाईँले अब गीत गाउने कुरो त छोड्नुहोस्, अब तपाईँले बोल्न पनि मिल्दैन भनिसकेपछि म चाहिँ लगभग एक किसिमको डिप्रेसनमै गएको थिएँ। कस्तो भन्दा आफ्नो सपनाहरू, अब म जुन एउटा सपना बोकेर, जुन एउटा लक्ष्य बोकेर काठमाडौँ आएको थिएँ, अब गाउन त कुरै छोडौँ, बोल्न पनि हुँदैन भनिसकेपछि त मेरो जिन्दगी सक्यो होला जस्तो चाहिँ त्यति बेला मलाई महसुस भएको थियो। अनि बिस्तारै एकदमै डिप्रेसनमा पनि गएँ, बोल्दाखेरि पनि आवाज फाटेर आउने होइन। त्यो बेलामा चाहिँ म निकै नै पीडामा थिएँ। त्यो बेलामा म धेरै रोएँ, त्यो बेलामा रुन परेको छ जिन्दगीमा। अनि रोइसकेपछि अलिकति मन हलुङ्गो पनि हुन्थ्यो, तर बिस्तारै बिस्तारै त्यो कुराहरू अलिकति आफूलाई मेन्टेन गर्दै लगेँ। अलिकति धार्मिक चिन्तन पनि बिस्तारै बढ्न थाल्यो र हरेक कुरालाई सोच्ने तौर तरिकाहरू अलिकति पोजिटिभली सोच्नुपर्छ। हरेक कुराको दुईटा एङ्गल हुन्छ, एउटा नेगेटिभ, राम्रै कुरालाई पनि तपाईँले नेगेटिभ एङ्गलबाट सोच्नुभयो भने त्यो नेगेटिभ नराम्रै हुन्छ होइन।
पक्कै पनि
तर नराम्रो कुरा पनि त्यसको पोजिटिभ एङ्गलबाट सोच्नुभयो भने त्यहाँनिर पनि कतिपय कुराहरू राम्रा कुराहरू भेटिन्छन् होइन। त्यो हुनाले जिन्दगीको त्यो एउटा जुन सङ्घर्ष थियो, जुन बेला अप्ठ्यारोमा थिएँ म, त्यति बेला चाहिँ एउटा राम्रो लेसन, जिन्दगीलाई सोच्ने तरिका पनि ममा अलिकति परिवर्तन आयो कि भन्ने चाहिँ मलाई त्यति बेलाको चाहिँ यादहरू चाहिँ छ ममा।
ओके, यति बेला हामीसँग गायक तथा सङ्गीतकार हरि लम्साल हुनुहुन्छ र यति बेला कालिका एचडी मार्फत पनि प्रत्यक्ष प्रसारण रूपबाट हेर्दै हुनुहुन्छ भने त्यस्तै गरी कालिका एफएम 95.2बाट पनि प्रत्यक्ष प्रसारण रूपबाट हामीलाई सुन्दै हुनुहुन्छ। त्यस्तै गरी कालिका एफएमको आधिकारिक फेसबुक पेज, त्यस्तै गरी कालिका एचडीको आधिकारिक युट्युब च्यानल मार्फत पनि हामीलाई हेर्दै हुनुहुन्छ। र तपाईँ पनि यदि कार्यक्रम कालिकाको चौतारीमा गायक तथा सङ्गीतकार हरि लम्सालसँग जोडिन चाहनुहुन्छ, कुराकानी गर्न चाहनुहुन्छ भने तपाईँ आउन सक्नुहुनेछ। त्यसको लागि जुमको आइडी रहेको छ 3451197997, यो चाहिँ आइडी रहेको छ भने पासकोड रहेको छ KALIKA Kalika, यो चाहिँ स्मल लेटरमा। यति बेला हामीसँग फेरि पनि जेरी हुनुहुन्छ, त्यस्तै गरी ममता विश्वकर्मा नि हुनुहुन्थ्यो, कहाँ जानुभयो? जेरी चाहिँ हामीलाई के छ, सुन्दै हुनुहुन्छ? जेरीजी, जेरी भनेर आउनुभएको छ, उहाँको हामीले भिडियो चाहिँ देख्न पाइरहेका छैनौँ, जोडिनु चाहिँ भएको छ। अन्य साथीहरू पनि अघि मैले देखिरहेको थिएँ, निष्का श्रेष्ठ, त्यस्तै गरी ममता विश्वकर्मा हुनुहुन्थ्यो। सायद अब हाम्रो गफै गफ, धेरै गफ भएर पनि उहाँहरू अलिकति ब्याक हुनुभयो कि। जेरी यति बेला हामीलाई सुन्दै हुनुहुन्छ? पक्कै पनि उहाँ अहिले यति बेला जोडिएर पनि हामीसँग रहनु भएन। फेरि पनि यति बेला गायक तथा सङ्गीतकार हरि लम्सालसँगै हामी कुराकानी गर्न चाहन्छौँ। हरिजी,
हजुर
के छ, अलिकति रोदनका कुरा गरिहाल्नुभयो, अब हाँसोको कुरा अलिकति एउटा हुन्छ नि, एउटा आफूलाई जुन आफूले सोचेर लक्ष्य लिएर काठमाडौँ गएको केटा, जुन एउटा लक्ष्य एउटा प्राप्ति, अझै प्राप्ति त भएको छैन, प्राप्ति हुन त अन्य बाँकी नै छ, सायद त्यो त कहिले पूर्ण होला होइन, तर त्यसमा पनि अब चाहिँ यसले मलाई अलिकति अब मेसो दियो है, योले चाहिँ अब अलिकति मलाई पार लगायो है भन्दा कुन चाहिँ गीतले अथवा कुन चाहिँ सङ्गीतले चाहिँ तपाईँलाई अलिकति सङ्गीत क्षेत्रमा सहज बनायो,
हजुर, मैले चाहिँ अलिकति विशेष गरेर सङ्गीत सिक्नमै अलिकति बढी समय खर्च गरेँ मैले होइन।
हरि लम्साललाई चिनायो,
बिचमा म भारत पनि गएँ, इन्डिया। 3 वर्ष जति चाहिँ मैले महाराष्ट्रको पुणे भन्ने ठाउँमा गएर त्यहाँ पनि मैले केही सङ्गीतका गुरुहरूसँग चाहिँ बसेर एउटा सङ्गीत अध्ययन गर्ने सिक्ने मौका पाएँ। र मेरो एउटा जिन्दगीमा मेरो एउटा टर्निङ पोइन्ट भनौँ अथवा मैले चाहिँ मलाई सङ्गीत क्षेत्रमा थोरै मान्छेले चिन्ने अवसर चाहिँ त्यति बेला चाहिँ नेपाल होइन इन्डियन आइडल भन्ने चाहिँ फर्स्ट सिजन चाहिँ इन्डियामा चल्दै थियो र नेपालमा चाहिँ नेपाली तारा भन्ने चाहिँ त्यति बेला चल्दै थियो। र त्यति बेलाको उता इन्डियन आइडलको सेकेन्ड र थर्ड अनि यताको नेपाली ताराको सेकेन्ड र थर्डलाई गरेर आफ्नो मन भन्ने एल्बम चाहिँ त्यति बेला हाम्रो सुरेश अधिकारी दाई र मेरो सङ्गीतमा, जसमा चाहिँ मेरो नजाऊ टाढा तिमीलाई मेरो माया भो झन् गाडा भन्ने बोलको गीत चाहिँ धेरै श्रोताहरूले चाहिँ मन पराइदिनु भएको थियो मेरो पहिलो उसबाटै एल्बमबाटै। अनि त्यो सँगसँगै कसले सुरुवात गर्यो होला यो माया भन्ने चिज भन्ने गीत पनि अत्यन्तै मन पराइदिनु भयो। त्यसपछि लगातार मैले धेरै नै कामहरू गरेँ। त्यसपछि गजल एल्बम गरेँ मैले आनन्द कार्की दाईसँग, एकल मेरो सङ्गीतमा उहाँको एकल आवाजमा चाहिँ गजल एल्बम गरेँ। जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै, दुखिएर कोही रुन्छ यहाँ पर्दा पछाडि नै भन्ने गजल पनि निकै मन पराइदिनु भयो। किन कुर्नु साँझ आखिर पिउनै परेपछि, किन रोज्नु साथ एक्लै जिउनै परेपछि भन्ने गजल पनि मन पराइदिनु भयो। त्यो सँगसँगै पछिल्लो क्रममा चाहिँ चलचित्र
बढी चिनाउन सफल कुन चाहिँ गीतले चाहिँ अझै बढी सफलता मिल्यो?
विशेष गरेर चाहिँ जहाँसम्म लाग्छ पानीको फोका नै होला जस्तो लाग्छ मलाई। एकदमै बढी चाहिँ एउटा सङ्गीत क्षेत्रमा चाहिँ एउटा सङ्गीतमा पनि विशेष गरेर एउटा स्ट्यान्डर्ड सँगसँगै एउटा राम्रो म्युजिक चाहिँ मलाई सम्झिँदाखेरि चाहिँ विशेष गरेर मान्छेले पानीको फोका नै सम्झिन्छन् जस्तो चाहिँ मलाई लाग्छ।
पहिलो अब आवाज त मेलमा त अब मनोज राजकै हुनुहुन्छ, तपाईँले मनोज राज अनि उता लेडिजमा चाहिँ अब जुन रेजिना रिमाल हुनुहुन्थ्यो, उहाँ नै यो गीतलाई सुट हुन्छ, म आफूले गाएको भए पनि हुन्थ्यो जस्तो किन लाग्यो, किन भएन मनोज राज नै रोज्नुको कारण चाहिँ?
होइन, त्यो अब कस्तो है, मलाई गायनपट्टि भन्दा नि गायन त मेरो अहिले बाध्यता हो खासमा। वास्तवमा भन्दाखेरि कहिलेकाहीँ के हुन्छ त भन्दा गीत एउटा बन्दै गर्दाखेरि डमी चाहिँ कम्पोजरकै आवाजमा हुन्छ सबैभन्दा पहिला, गायकले भन्दा नि पहिला सङ्गीतकारले गाउँछ नि त होइन। अनि अब मेरो चाहिँ समस्या विशेष गरेर के हुन्छ भन्दा मैले गाइसकेपछि तपाईँको यति राम्रो छ अरूलाई किन दिने भन्ने, अनि त्यो उहाँहरूले चाहिँ एकदमै फोर्स गरिसकेपछि मेरो बाध्यता बन्न जान्छ, मैले गाउनै पर्ने हुन्छ त्यति बेला चाहिँ। अब यो अहिले यो परानै दिन्छुको हकमा पनि खासमा मैले यो गाउन चाहेको गीत होइन। कस्तो भन्दा यसका रचनाकार प्रहलाद शाहजीले चाहिँ तपाईँको आवाज अत्यन्तै मनपर्छ, मेरो लागि भए पनि प्लिज गाइदिनुहोस् भनेपछि यो हार्न नसकेर गाएको गीत हो खासमा। र अब मनोज राजलाई चाहिँ छान्नुको कारण कस्तो भने मनोज राज पहिलेदेखिको अत्यन्तै मिल्ने साथी पनि हो र मभन्दा अलि अगाडि नै उहाँले चाहिँ सङ्गीतमा धेरै मभन्दा 2-4 वर्ष अगाडिदेखि नै उहाँ सङ्गीत साधना गरिरहेको मान्छे र मलाई व्यक्तिगत रूपमा चाहिँ अत्यन्तै उहाँको चाहिँ गायकीबाट चाहिँ म प्रभावित, एकदमै अत्यन्तै राम्रो लाग्ने मलाई चाहिँ। अनि उहाँले चाहिँ त्यो शब्द लिने तरिका र मेलोडीलाई बुझ्ने तरिका र एउटा मेलोडीलाई गर्ने इम्प्रोभाइजको तरिकाहरू, गलाको कामहरू त्यो एकदमै मनपर्ने मलाई। र त्यो कारणले गर्दाखेरि पनि मनोज राज फिट हुन्छ भन्ने लाग्यो। यसमा चाहिँ विशेष गरेर हाम्रो राजुबाबु श्रेष्ठ दाई जो यसका शब्द रचना गर्नुभएको छ, उहाँ र मेरो कुरा ट्याक्कै मिल्यो। अनि त्यो भइसकेपछि हामीले यसमा चाहिँ विशेष गरेर मनोजजीलाई दियौँ। र लेडिजमा पनि कस्तो भने रजिना पहिल्यैदेखि रजिनासँग मैले काम गरिरहेको, अनि एउटा दर्द भरिएको गीतमा चाहिँ उहाँको आवाज पनि अत्यन्तै अब सुहाउँदो भएको कारणले गर्दाखेरि पनि रजिनालाई चाहिँ हामीले चुज गरेका हौँ।
यति बेला हामीसँग ममता विश्वकर्मा जोडिनु भएको छ। ममताजी, ममताजी
हजुर दाइ नमस्ते।
नमस्ते। नमस्ते। तपाईँको खोइ भिडियो आएन नि त,
रोक्नु है।
आवाज आयो भिडियो आएन। के छ, आराम हुनुहुन्छ?
भयो होला। हजुर एकदमै आरामै छु। अनि हजुरहरू आरामै हुनुहुन्छ दाइ?
एकदमै आरामै। अनि कहाँबाट हामीलाई चाहिँ सम्झिनु भयो अहिले?
समुदायले लिङ्क पठाउनु भएको थियो अनि त्यही भएर।
औ शम्भुलाई एकदमै thanks होइन, ल यहाँबाट मेरो पनि एकदम शम्भुलाई thanks है। शम्भुले धेरै सहकार्य गरेको छ एकदम, यो अघिल्लो वर्ष पनि यति धेरै उसले सहकार्य यति अब गरे, अब उसको यो कालिका चौतारीलाई सफल बनाउन शम्भुको त कुरै नगरौँ होइन।
हजुर। हजुर।
ममताजी कुन ठाउँबाट अहिले हामीसँग जोडिनु भयो?
गैडाकोटबाट हो दाइ।
ए गैँडाकोट अघिल्लो वर्ष पनि जोडिनु भएको थियो है।
हजुर।
तपाईँ त गीत पनि गाउनुहुन्छ होइन अलिअलि जस्तो लाग्यो
हजुर हजुर दाइ।
हो, पछाडि गिटार सिटर देखेको छु, मेडल सेडल ओ हो। ल के छ यति बेला चाहिँ हामीसँग हरि लम्साल हुनुहुन्छ, गायक तथा सङ्गीतकार। के छ आफ्नो जिज्ञासाहरू केही छ भने राख्नु होला, कुरा गर्नु है।
हस्। नमस्ते दादा।
नमस्ते, म ममता बहिनी, के छ सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ? हजुर एकदमै आरामै छु।
तपाईँ त मेरो
पुरै जिल्लाको हुनुहुँदो रहेछ।
अनि हजुर
छिमेकी पर्नु भयो है।
कता हुनुहुन्छ अहिले हजुर?
म अहिले छन त काठमाडौँ छु, मेरो घर कावासोती।
ए
तपाईँको घर नै गैँडाकोट हो?
हजुर, घरमै गैँडाकोट हो।
ए ल, राम्रो राम्रो ल। अनि
ममताजी आफ्नो नि यसो पर्फर्मेन्स देखाउनु होला मिल्यो भने, कहिलेकाहीँ के छ चान्स पाउनु भयो भने के हो के हो नि होइन,
हजुर।
एकदम राम्रो नयाँ प्रतिभा, नयाँ भाइ बहिनीहरूलाई चाहिँ कस्तो भने उहाँहरूको क्षमता अनुसार हामीले स्वागत गर्नुपर्छ, उहाँहरूलाई सपोर्ट गर्नुपर्छ भन्ने मान्यता मेरो पनि छ। कुनै बेला म पनि नयाँ नै थिएँ, मलाई जुन किसिमको साथ सपोर्ट मेरा अग्रजहरूले दिनुभयो त्यो कर्तव्य चाहिँ मेरो पनि हुन्छ। मेरो भाइ बहिनीहरूलाई चाहिँ अब यो क्षेत्रमा आउँदै गर्नुहुने, यो क्षेत्रमा एउटा लक्ष्य बनाउनु हुने उहाँहरूलाई चाहिँ हामीले डेफिनेटली सहयोग गर्नै पर्छ, सपोर्ट गर्नै पर्छ।
के छ जिज्ञासा राख्नु होला ममताजी।
अहिले त त्यस्तो केही छैन, सबै गीतहरू राम्रो लाग्छ उहाँको, मन छुने गीतहरू पनि छ राम्रो राम्रो।
हजुर हजुर, thank you. ल एकदमै खुसी लाग्यो, तपाईँले मन पराइदिनु भएको रहेछ मेरो गीतहरू, एकदमै खुसी लाग्यो।
हजुर।
तपाईँ पनि गाउनुहुन्छ नि?
यसरी नै अगाडि बढ्दै जानु, राम्रो गीतहरू छ।
हस्, तपाईँको कामना एकदमै लागोस्,
हस्,
तपाईँलाई पनि धेरै धेरै शुभकामना छ।
धन्यवाद।
ममताजी
हजुर।
उहाँको कुन चाहिँ गीत एकदम मनपर्छ?
मलाई उहाँको त्यही हाँस भन भन्ने गीत लास्टै मनपर्छ एकदमै।
परानी दिन्छु होइन।
हजुर।
तपाईँबाट सुन्नु पर्यो त्यसो भए, मैले धेरैचोटि गाइसकेँ यो।
आज तपाईँबाट सुन्नु पर्ला जस्तो लाग्यो।
पक्कै पनि यो पनि मेरो पनि एउटा चाहना थियो ममताजीकै आवाजमा यो गीत चाहिँ। लौ त ममताजी,
हाँस भन हाँसिदिन्छु, रो भन रोइदिन्छु। हाँस भन हाँसिदिन्छु, रो भन रोइदिन्छु। माग कस्तो स्वरै भएन कि रोगमै।
अरे पिच अलिकति हाईबाट गाउनुभयो,
थोरै लोमा गर्नु त अलि हाई भयो, थोरै लो।
हाँस भन हाँसिदिन्छु, रो भन रोइदिन्छु। माग तिमी मसँग जे छ, माग तिमी मसँग जे छ, परानै मागे परानै दिन्छु, परानै दिन्छु।
नाइस, एकदमै राम्रो। ल एकदमै राम्रो गाउनु।
मलाई यति यो गीत यति हरिजी मलाई यति मनपर्छ कि है गीत, अब त्यसमाथि त्यो म्युजिक भिडियो झन् ओ my God त्यो प्ले है हाम्रो दयाहाङ राई, त्यस्तै गरी लक्ष्मी बर्देवा, ओ my God यस्तो के त्यो कस्तो छ कि त्यो अब है मलाई त्यो अचम्म लाग्छ कि कहिलेकाहीँ मलाई के भयो थियो भने तपाईँको त्यो गीतमा त्यो अलिकति हाई के अरे फास्ट बिट छ नि त्यो नाच्नुपर्ने, अलिकति त्यहाँनिर एउटा नाच पनि भइदिएको भयो भने जस्तो फेरि त्यो म आफूलाई एनालाइसिस नाच भइदियो अलिक नराम्रो पनि फेरि हुन्थ्यो कि, एउटा त्यो बेग्लै छ नि त होइन कहानी बोकेको, एकदम ग्रेट छ ममताजी, एकदमै thank you so much.
लक्ष्मी हो
कस्तो लाग्यो ममताजीको हरिजीलाई?
राम्रो छ ममताजी, एकदमै राम्रो छ तपाईँको आवाज। तपाईँलाई धेरै शुभकामना छ। तपाईँले अलिकति मेहनत गर्नुभयो भने तपाईँ साँच्चै म्युजिकमा चाहिँ केही गर्न सक्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्यो अहिले तपाईँको आवाज सुन्दै गर्दाखेरि।
धन्यवाद।
अब अहिले त देशमा धेरै धेरै राम्रा राम्रा रियालिटी सोजहरू पनि भइरहेछ।
हस्
यसो कहिलेकाहीँ आफूलाई पनि आउनुहोस्, आफ्नो प्रतिभा यसो सुनाउनुहोस् होइन।
हजुर,
अवसर चाहिँ यति बेला आएर कस्तो भने हाम्रो पालोमा केही पनि थिएन त्यति बेला। त्यो बेलामा रेडियोमा चाहिँ एउटा दुईवटा कार्यक्रम थियो होला, तर कस्तो भने यस्तो प्लेटफर्महरू चाहिँ थिएन। तर अहिले चाहिँ अहिलेको भाइ बहिनीहरूको लागि चाहिँ एउटा राम्रो प्लेटफर्महरू चाहिँ जस्तै नेपाल आइडल छ, भोइस अफ नेपाल छ होइन, विभिन्न किसिमका प्लेटफर्महरू छ।
धेरै छ नि
तर यो हुनु राम्रै हो, एउटा प्रतिभावान भाइ बहिनीहरूको लागि चाहिँ यो किसिमको प्लेटफर्म हुनु चाहिँ एउटा आफ्नो प्रतिभा उजागर गर्ने ठाउँ पाउनु त आफैमा राम्रो कुरा हो होइन। त्यो भएर बहिनीलाई चाहिँ त्यहाँ त्यस्तो कार्यक्रमहरूमा पनि बेला बेलामा भाग लिँदै गर्नु, अलिकति कन्फिडेन्स पनि बढ्दै जान्छ है बिस्तारै आफूलाई।
हस् हुन्छ, हस् हुन्छ।
ममताजीलाई मेरो पनि एउटा सजेसन हुनु त म अब त्यति हामी त अब सुन्ने नै हो होइन, सुनेर एउटा जज गर्दा सुन्दा सुन्दा नि हामीले जज गर्न सक्छौँ नि। उहाँले त्यो गाउने टोनहरू चाहिँ मलाई अलिक मन पऱ्यो एकदम रियली नै। अब अलिकति तपाईँले सङ्गीतको नलेजहरू लिनुभयो अलिकति भयो भने होइन, पक्कै पनि छ नि अब चान्सेसहरू छ। हरिजीले भन्नुभएको जस्तो रियालिटी सो धेरै छ, पक्कै पनि यो इच्छा चाहिँ नमार्नु होला, अगाडि बढ्दै गर्नु होला होइन हरिजी?
एकदम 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 सम्भावना एकदमै छ।
अरू केही छ ममताजी?
म चाहिँ उहाँ त्यो पानीको फोका भन्ने एउटा गीत गाउन चाहन्छु।
लौ त लौ।
ल आउनुहोस् ल, कस्तो राम्रो ल,
पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया। अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति सारा दुनियाँको। पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया।
राम्रो, एकदमै राम्रो। अब तपाईँले कहीँ पनि कहीँ सिक्नु भएको छ सङ्गीत?
नै छैन दाइ।
नसिकिकन यतिको राम्रो गाउनु भनेको आफैमा तपाईँमा भगवानको आशीर्वाद, गड गिफ्ट चाहिँ एकदमै राम्रो छ, सम्भावनायुक्त आवाज छ होइन। अब यो कुरालाई चाहिँ अब बिस्तारै तपाईँले यसमै आफ्नो प्रोफेसन भोलि सङ्गीतमै एउटा भविष्य देख्नु भएको छ भने केही साधना केही सिकेर चाहिँ अगाडि आउन सक्ने खुबी चाहिँ तपाईँमा एकदमै प्रचुर मात्रामा छ त्यो कुराहरू चाहिँ। अब यो सङ्गीत भन्ने कुरा चाहिँ गड गिफ्टले मात्रै भन्दा पनि अलिकति साधना तपाईँले थोरै सिक्नुभयो भने चाहिँ धेरै राम्रो हुन्छ तपाईँको आवाज। मैले चाहिँ तपाईँलाई यही सुझाव दिन चाहन्छु, एकदमै राम्रो छ तपाईँको आवाज।
हस्, thank you दादा।
हुन्छ ममताजी, हामीलाई सुनेर हेरेर साथ दिनु होला। पक्कै पनि यो एउटा कालिकाको चौतारी हामीले यो नामाकरण एउटा चौतारी हो सङ्गीतको, एउटा सङ्गीतमा त्यहाँ विभिन्न विधाका अब कलाकारहरू होइन, स्रष्टाहरू होइन, सर्जक सबै आउनुहुन्छ। त्यहाँ बस्दाखेरि एउटा केही निचोड निक्लिन्छ कि जस्तै अहिले अब यो कालिकाको चौतारीमा जुम मार्फत बिच ममताजी जोडिनु भयो, हामीसँग हरि लम्साल हुनुहुन्छ गायक तथा सङ्गीतकार। के छ भोलि ममताजीलाई नै हामीले यसरी अतिथिको रूपमा एउटा गेस्टको रूपमा चाहिँ ममता हुनुहुन्छ भनेर पनि त्यो नआउला भन्ने छैन नि होइन?
एकदम एकदम। कुनै बेला आज ममताजी जस्तो हुनुहुन्छ, कुनै बेला म पनि त्यस्तै थिएँ। कस्तो भने मैले गाउँदै गर्दाखेरि मेरो वरिपरिका साथीभाइ इष्टमित्र सबैले चाहिँ कस्तो राम्रो गाउँदो रहेछ तिमी त, ल तिमीले के गर्नुपर्छ है बाबु भनेर अलिकति त्यो हौसलाले नै मलाई चाहिँ काठमाडौँसम्म डोर्यायो होइन। तर आफूमा इच्छा शक्ति त हुनु पर्यो। अब हौसला त दिन्छन् मान्छेलाई, अलिकति हरेक मान्छेको एउटा एउटा सम्भावना त हरेक मान्छेमा लुकेको हुन्छ होइन। तर त्यो चिजलाई चाहिँ आफूले पनि चिनेर बुझेर त्यसलाई कसरी आफ्नो लक्ष्य प्राप्ति कसरी गर्ने भन्ने कुरा त आफूमै त्यो आत्मबल र इच्छा शक्ति चाहिँ आफैमा हुनु पर्यो।
ओके ओके, अब जस्तै हरिजीहरूलाई अब त्यहाँ गाउँलेहरूले छरछिमेकले एउटा हौसला दिनुहुन्थ्यो भने आज त ममताजीलाई त स्वयं गायक तथा सङ्गीतकारले नै भनिराख्नु भइरहेको छ कि अलिकति स्ट्रगल गर्नुभयो, अलिकति दुःख गर्नुभयो भने पक्कै पनि पुग्नुहुन्छ भने चाहिँ पक्कै विश्वास छ है ममताजी?
हजुर, एकदम विश्वास छ दाइ।
ल हामीलाई सुनेर हेरेर साथ दिनु होला, अन्य कुराकानी गर्छौँ हामी हरिजीबाट चाहिँ उहाँकै आवाजमा अरू गीतहरू पनि सुन्छौँ है।
हस्।
हस् त हरिजी, यति बेला चाहिँ यस्तो जस्तै अब दर्शकहरू आउनुहुन्छ होइन, तपाईँकै गीत तपाईँले नै सङ्गीत भन्नुभएको, यसरी उहाँहरूले नै आवाज दिँदा फिल कस्तो एउटा के भएर चाहिँ आउँछ आफूलाई, कस्तो लाग्छ, कस्तो महसुस?
हजुर, अत्यन्तै खुसी लाग्छ। यो त कस्तो भने आफ्नो सिर्जना अरूको मुखबाट सुनिनु त आफैमा, जस्तै सुरुका दिनमा मैले गरेको पहिलो सङ्गीत चाहिँ रेडियोबाट बज्दै गर्दाखेरि त्यो दिन मेरो एउटा खुसीको चाहिँ सीमा हुन्छ नि, त्यो ओहो मेरो गीत पनि रेडियोबाट बज्ने भएछ, त्यो हुन्छ नि एउटा त्यो किसिमको। अब अहिले आएर चाहिँ अब हरेक श्रोता दर्शकहरूबाट चाहिँ यो किसिमको माया पाउँदै होइन, आफ्ना गीत चाहिँ अरूको उसबाट सुन्न पाउन आफ्नोमा एउटा अत्यन्तै खुसीको कुरा हो एउटा स्रष्टाको लागि। त्यो गीत गुनगुनाइनु नै एउटा सम्मान गरे जस्तो चाहिँ मलाई महसुस हुन्छ।
यति बेला हामीसँग अमेरिका मेरील्यान्डदेखिबाट चाहिँ पण्डित श्रेष्ठ जोडिनु भएको छ। सायद यति बेला चाहिँ उहाँ मध्यरात होला है, यति बेला हामीसँग जोडिनु भएको छ। पण्डितजी, पण्डित श्रेष्ठ हुनुहुन्थ्यो, उहाँ लिभ हुनुभयो क्या हो यति बेला। अमेरिकादेखिबाट हामीलाई धेरै एकदमै माया गर्ने एकजना अमेरिकादेखिबाट उहाँ मध्यरातमा राति 1 बजे छ, 2 बजे छ, कति बजे छ भन्दा 1-2 बजे पनि हामीलाई उठेर सुनेर चाहिँ हामीलाई साथ दिनुहुन्थ्यो होइन। पक्कै पनि अब चाहिँ हामी अन्त्य अन्त्य अवस्थामा पनि आइसकेका छौँ कालिकाको चौतारीमा होइन। अलिकति अब केही हरि गायक तथा सङ्गीतकार हरि लम्सालसँग हामीले अब 1 घन्टाभन्दा बेसी अब 1 बजेदेखि 2 बजीसम्म भनेको गफै गफ गर्दा गर्दा होइन, अलिकति टाइम पनि थियो हामीलाई, त्यही भएर अलिकति गरौँ भन्ने भयो। एउटा चाहिँ यो परानी दिन्छु चाहिँ एकचोटि मलाई चाहिँ हरिजीकै आवाजमा चाहिँ एकचोटि सुन्न साह्रो मन छ मलाई चाहिँ।
हुन्छ, म कोसिस गर्छु, तर आवाजले चाहिँ आज साथ दिइरहेको छैन, यसलाई मिलाएर सुन्नु होला।
एकदमै।
हाँस भन हाँसिदिन्छु, रो भन रोइदिन्छु, माग तिमी मसँग जे छ, माग तिमी मसँग जे छ, परानै मागे परानै दिन्छु, परानै दिन्छु। Thank you.
पक्कै पनि, पक्कै पनि होइन, ठिक छ।
आवाज चाहिँ अलिकति
कहिलेकाहीँ अब रुगा लाग्दा अलिकति प्रब्लम त भइहाल्छ, त्यस्तो हामीलाई पनि भइरहेको छ होइन। यति बेला अलिकति मैले एउटा कुरा के जोड्न चाहेँ हरिजीलाई, यो तपाईँले यो धेरै जसो गीतहरूमा तपाईँको यो म्युजिक भिडियोमा चाहिँ मोडेलको रूपमा चाहिँ लक्ष्मी बर्देवा अनि डाइरेक्टरको रूपमा चाहिँ निकेश खड्का नै, यो के संयोग हो या अथवा हरि लम्सालले नै चाहेको हो कि के हो यो खास?
हजुर।
मैले धेरै गीतहरू त्यो तपाईँको गीतको म्युजिक भिडियोहरू हेरेको हुन्छु, त्यही उहाँहरू जोडिनु भएको छ, खास के हो यो कारण चाहिँ?
पछिल्लो समय चाहिँ एउटा हाम्रो एउटा टिमवर्क त्यस्तो देखिन गएको हो, तर त्यस लगभग 5-6 वटा गीतमा चाहिँ लक्ष्मीजी र मेरो चाहिँ एउटा सहकार्य पनि भयो र राम्रै पनि भइरहेछ होइन। त्यो हुँदाखेरि त्यो किसिमका गीतको पनि एउटा जनरा हुन्छ। अब एउटा लोक प्याटर्न बन्ने बित्तिकै त्यो झ्वाट्ट एउटा नाम हुन्छ नि, लक्ष्मीजीहरूलाई सुहाउँछ यो गीत जस्तो चाहिँ हुने।
अनि अलिकति पप अथवा फिल्मी टाइपको भयो भने चाहिँ अन्य पनि छन् होइन, धेरैजना हुनुहुन्छ मोडलहरू। अनि त्यो हुनाले चाहिँ अब विशेष गरेर अब मेरो आफ्नै एउटा यो 12 नोट्स भन्ने युट्युब च्यानल पनि छ। अनि अब आफ्नो गीतहरू प्राय अब आफैमा राखौँ भन्ने हिसाबले सुरु गर्दै जाँदाखेरि चाहिँ अब हाम्रो जीवन भट्टराई र लक्ष्मीजीसँग चाहिँ अत्यन्तै राम्रो एउटा सहकार्य भइरहेको अवस्थामा निकेशजीसँग पनि धेरै म्युजिक भिडियोहरू गरियो। अब अरूसँग पनि धेरैजनासँग सहकार्य भएको छ, डिरेक्टरदेखि लिएर मोडल हुनुहुन्छ अहिलेको टप मोडलहरू। तर अब मेरोमा चाहिँ जनरली त्यो देख्न चाहिँ देखिन्छ अहिलेको अवस्थामा कस्तो भन्दा लक्ष्मी बर्दुवा र जीवन भट्टराई मात्रैसँग काम गर्नु त रहेछ क्या जस्तो चाहिँ देखिन्छ, तर धेरैसँग काम गरिरहेको छु मैले। मेरो च्यानलमा चाहिँ अलि बढी चाहिँ त्यो लक्ष्मीजी र जीवनजीको गीतहरू अनि निकेशजीले डिरेक्सन गरेको गीतहरू अलिक बढी देखिन्छ।
यो चाहिँ एउटा मेरो जिज्ञासा थियो होइन। यति बेला चाहिँ हामी थोरै के पण्डित श्रेष्ठ फेरि पनि हुनुहुन्छ, केही थोरै जिज्ञासाहरू सहित हामी उहाँलाई जोड्न चाहन्छौँ।
हजुर
पण्डितजी स्वागत छ,
हजुर नमस्कार है कमलजी, हरिजीलाई पनि।
नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार।
आरामै छु।
अहिले कति बजेर अहिले त्यहाँ?
अहिले यहाँ 11 बजे छ। म अहिले बाहिर यसो फ्यामिलीसँग यसो भेकेसनमा घुम्न आइरहेको छु, हवाईमा छु अहिले, मेरील्यान्डबाट टाढै छु अहिले।
ए
यति बेला चाहिँ हामीसँग गायक तथा सङ्गीतकार हरि लम्साल हुनुहुन्छ। सटिक अब अन्त्य अन्त्यमा पनि छौँ, केही जिज्ञासा भएर राख्न सक्नुहुन्छ।
मोटामोटी कुरा त सुने, उहाँको जस गीतहरू मलाई रमाइलो लाग्छ, राम्रो लाग्छ होइन। अब लक्ष्मीजीको भयो, जीवनजीको उहाँसँग जुन सहकार्य भन्नुभयो होइन, त्यो चाहिँ एकदमै भनौँ न त्यो एकदमै म्याच गरेको छ, सुनमा सुगन्ध होइन।
हजुर
अब यस्तो यस्तो अझै पनि नयाँ नयाँ राम्रो राम्रो अझै पनि सुन्न पाऊँ, हेर्न पाऊँ है, त्यही हो। र दसैँ आउनु लागेको दसैँको लागि अग्रिम शुभकामना भन्न चाहन्छु।
हजुर,
अहिले ढिला पनि ढिला भइसकेको छ है, अब प्रोग्राम पनि अब सकिने सकिने बेलामा मैले क्याचअप गर्न पाएँ।
thank you पण्डितजी, यहाँलाई पनि धेरै धेरै अब दसैँ अब विदेशमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, दसैँको धेरै धेरै शुभकामना छ। त्यहाँ विदेशै भए पनि नेपाल सम्झेर रमाइलो गरेर मनाउनु होला त्यहाँ होइन।
हजुर हजुर, हजुरहरूले पनि है।
हजुर हजुर, अब अवस्था पनि फेरि अलि जटिल अवस्था होइन, अलिकति आफूलाई सुरक्षित राख्दै
हजुर, तपाईँहरू पनि अहिले सुरक्षित रहनु होला है। अब यहाँ त अब पुरा खोपको त हुनै छ होइन, त्यही पनि नेपालमा पनि लगाइरहेको छ होइन, त्यही पनि सुरक्षित रहनु होला भन्छु। यहाँ अहिले आएको ठाउँमा चाहिँ हरेक ठाउँमा चाहिँ यो मास्क चाहिँ अनिवार्य नै छ। अब खोप लायो भन्दैमा पनि हुँदैन होइन, अब मास्क चाहिँ लाउनै पर्छ, यहाँ म्यान्डेटरी गरिदिएको छ होइन।
हजुर हजुर,
त्यसले गर्दाखेरि नेपालमा पनि अब सबैजना सुरक्षित रहनु होला, मास्क लाउनु होला, 6 फिटको दूरी कायमै राख्नु होला, त्यही नै भन्न चाहन्छु।
ए एकदम एकदम,
त्यो पण्डितजी सहभागिताको लागि एकदमै thank you so much है।
हजुर हस् कमलजी, ल thank you है, धेरै पछि भेट भयो है।
हस् त, ओके,
पछि फेरि अब म मेरील्यान्ड फर्किन्छु नेक्स्ट विक, त्यसपछि फेरि रेगुलर कन्ट्याक्टमा रहन्छु म। अहिले धेरै ग्याप भएको थियो मेरो कालिका एफएमसँग, अहिले यो गरेँ होइन।
हस् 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 हस्, ओके।
हस् त, thank you.
thank you Pandit.
बेला पण्डित श्रेष्ठ हुनुहुन्थ्यो, अमेरिकादेखिबाट हामीलाई जोडिनु भएको थियो, कुराकानी राख्नुभयो, आफ्नो जिज्ञासाहरू राखिसक्नुभयो। यति बेला हामीसँग हुनुहुन्छ गायक तथा सङ्गीतकार हरि लम्साल। हामीसँग कार्यक्रमको अब अन्त्य अन्त्यमा पनि छौँ। अलिकति जाँदा जाँदै एउटा अब हरि लम्सालसँग, हरि लम्साल चाहिँ यो राजनीतितिर चाहिँ कतिको इन्ट्रेस्ट तपाईँ चाहिँ?
म राजनीतिपट्टि त्यति कस्तो भने अब पहिला स्कुले जीवनमा चाहिँ अलिअलि गरियो राजनीति होइन, तर अब पछिल्लो समय चाहिँ अब सङ्गीतमै व्यस्त भइयो। अनि यो विशेष गरेर यो सङ्गीत कला साहित्य क्षेत्र चाहिँ विशेष एउटा कुनै झन्डा भन्दा पनि देशको हुनुपर्छ जस्तो मलाई लाग्छ होइन, कुनै पार्टीको भन्दा पनि, र देशको कलाकार हुनुपर्छ जस्तो लाग्छ। त्यो हुनाले पनि अनि सँगसँगै कस्तो भन्दा देशमा पार्टी पनि अब हुन त एउटा चुनाव ताकै एक कुनै न कुनै दललाई त एउटा समर्थन त गर्नै पर्ने हुन्छ, एउटा मताधिकार प्रयोग गर्नको लागि पनि होइन। तर कस्तो भने एउटा नैराश्यता चाहिँ अत्यन्तै छ देशमा, कस्तो भने कुनै पार्टी जो आए पनि त्यस्तै, कसैले केही गर्न सकेन।
यही भएर मैले यही कुरा चाहिँ प्रश्न राखेँ, खास यही अर्थको लागि चाहिँ मैले यो प्रश्न चाहिँ तपाईँलाई जोडेँ मैले खास।
हजुर हजुर, होइन वास्तवमा नैराश्यता अत्यन्तै छ, तर विशेष गरेर कलाकारलाई चाहिँ त्यो राम्रो पनि देखिँदैन। कस्तो भने मेरो विचारमा अब कतिपय साथीहरू त हुनुहुन्छ कुनै एउटा भातृ सङ्गठन खोलेर त्यो तरिकाले चाहिँ लागि पनि रहनु भएको छ, र मेरो आफ्नो व्यक्तिगत सोचाइ चाहिँ कलाकार देशको हुनुपर्छ, राष्ट्रको हुनुपर्छ जस्तो लाग्छ। र त्यो कारणले गर्दाखेरि पनि म त्यतापट्टि त्यस्तो मन छैन मलाई।
अलिकति अब अन्त्यमा अझ यो अन्तिम प्रश्न तपाईँलाई, अन्तिमै प्रश्न, एउटा तपाईँले सङ्गीत भर्नुहुन्छ, जुन रचनाकारले शब्द ल्याइदिइसकेपछि तपाईँले एउटा अब लय निकाल्नुहुन्छ, सङ्गीत भर्नुहुन्छ, अनि यो गायकबाट चाहिँ गायक तपाईँ भटाउने हो या तपाईँले चाहिँ गायकलाई चाहिँ अब यो गायकलाई चाहिँ म जोड्छु भन्ने खास के हो यो चाहिँ?
हजुर यो चाहिँ कतिपय अवस्थामा जस्तै अब म कहाँ जो प्रड्युसर आउनु भएको छ, कतिपयले आफैले यो गायकको लागि चाहिँ एउटा गीत गर्नु पर्यो भनेर पनि आउनुहुन्छ होइन। कतिपय चाहिँ जस्तै गायक जो गरेर जो राखे पनि हुन्छ, गीत राम्रो हुनु पर्यो भन्ने कुरा गर्दाखेरि चाहिँ विशेष गरेर हामीले चाहिँ गायकलाई चाहिँ सिलेक्सन गर्ने काम चाहिँ कम्पोजरकै हो। यो गायकलाई राखौँ, यो गायकलाई, यो गायिकालाई राखौँ होइन, यो राम्रो हुनसक्छ, कम्पोजिसन अनुसार उसलाई भन्दा पनि यसलाई बेटर हुनसक्छ, त्यो अप्सनहरू चाहिँ हामीसँग हुन्छ। वास्तवमा हामीले नै हो सबै कुराहरूको म्यानेजमेन्ट कम्पोजरले गर्छ सबै कुराहरूको।
हुन्छ, हामी चाहिँ यति बेला अब कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, अघि नै भनिसक्यो अन्त्य अन्त्यमा, अब चाहिँ एकदमै अन्त्यमा पनि छौँ है। जाँदा जाँदै यति बेला हामी कार्यक्रम कालिकाको चौतारीमा हाम्रो यो कालिका एफएमको 19औं वार्षिक उत्सव, त्यस्तै गरी कालिका एचडीको 7औं वार्षिक उत्सवको अवसरमा कालिकाको चौतारीमा हामी जुटिरहेका छौँ, जोडिरहेका छौँ। के चाहिँ अन्त्यमा जाँदा जाँदै केही छ भने राख्न सक्नुहुन्छ आफ्नो भनाइ?
एकदमै अब कालिका हेर्दा हेर्दै अब 19औं वर्षमा चाहिँ प्रवेश गरिसकेको अवस्था रहेछ। अब कालिका एचडी टेलिभिजन पनि भन्नुभयो क्यारे होइन, पाँचौँ
हजुर, सातौँ।
सातौँ। यो अत्यन्तै राम्रो एउटा कस्तो छ भने कलाकारलाई अत्यन्तै हौसला प्रदान गर्ने, कलाकारलाई अत्यन्तै माया गर्ने, वार्षिक रूपमा चाहिँ अब काठमाडौँदेखि कलाकार लगेर चितवनमा चाहिँ सम्मान गर्ने एउटा आफैमा अत्यन्तै राम्रो एउटा यो मिडिया हाउसलाई चाहिँ यो वार्षिक उत्सव 19औं वार्षिक उत्सवमा प्रवेश गर्दै गर्दाखेरि एकदमै कलाकारहरूलाई चाहिँ एकदमै यो संस्थाको चाहिँ कलाकारप्रति चाहिँ अत्यन्तै ठुलो एक किसिमको माया छ। यसले चाहिँ कलाकारलाई धेरै हौसला दिइरहेको छ र यो मिडियाको म पनि एउटा कलाकार हुनुको नाताले चाहिँ उत्तर उत्तर प्रगतिको कामना गर्दछु र जसमा चाहिँ तपाईँ जस्तो एउटा होनहार एउटा प्रस्तोताको कारणले पनि आज यो च्यानल चाहिँ अत्यन्तै राम्रो भइरहेछ र तपाईँ सम्पूर्ण यो टिमलाई नै म एकदमै बधाई तथा शुभकामना दिन चाहन्छु। र आजको यो जुन हाम्रो एउटा यो संवाद कार्यक्रम रह्यो, अत्यन्तै खुसी लाग्यो यसरी आफ्ना कुराहरू घरमै बसेर होइन श्रोताहरूसँग चाहिँ भेटघाट गर्ने एउटा अवसर दिनुभयो। यसको लागि म धेरै धेरै कालिका टिमलाई चाहिँ अत्यन्तै हृदयबाटै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much. कार्यक्रम हाम्रो व्यस्तताको बावजुद पनि हामीलाई टाइम दिनुभयो, thank you so much. अनि शीघ्र स्वास्थ्य लाभको कामना पनि, अन्य अझै तपाईँको साङ्गीतिक यात्रा एकदमै राम्रो रहोस्, अझै हामीले राम्रा राम्रा प्रस्तुतिहरू सुन्न पाऊँ होइन। पक्कै पनि यो भन्दै अब चाहिँ हामी छुट्टिन चाहन्छौँ।
हस्, thank you very much, thank you, नमस्कार।
हामीसँग अहिले यति प्रेमजी, सरोजजी पनि हुनुहुन्छ, तपाईँहरूसँग पनि एकदमै thank you so much भन्न चाहन्छु है। पक्कै पनि दर्शकवृन्द, यति बेला हामी कार्यक्रम कालिकाको चौतारीसँगै रहिरहेका थियौँ, रहिरहेका छौँ र अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। अब चाहिँ हामी बिदा माग्नुपर्ने हुन्छ। यतिन्जेलसम्म प्रविधिमा रहेर साथ दिनुहुने धेरै साथीहरू, अझ विशेष गरी मलाई एकदमै यो कार्यक्रम सफल पार्नको लागि मलाई शम्भु, हाम्रो शम्भु, मैले चाहिँ भाइ भन्छु विशेष गरी होइन, एकदमै धेरै सहयोग गरेको छ, thank you so much. त्यस्तै अन्य सम्पूर्ण होल टिमलाई एकदमै thank you so much भन्दै आजको यस कार्यक्रम कालिकाको चौतारीबाट यो कम्मल पनि बिदा चाहन्छ। हवस् त, नमस्ते।